सुरु गरेँ। सबैमा सादर नमस्कार। आज हामी यो PFM sector reform dialogue अन्तर्गत 44औं श्रृङ्खलामा आइपुगेका छौँ। आजको यो 44औं श्रृङ्खलामा आइपुग्दा हामीले विभिन्न समसामयिक विषयहरूमा यो वित्तीय व्यवस्थापनको क्षेत्रमा विभिन्न समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ र त्यो छलफल गर्ने विषयवस्तु चाहिँ कार्यान्वयनकर्ताहरूको तहमा कार्यान्वयनकर्तालाई सहज हुने विषय, ती विषयहरू चाहिँ सकेसम्म साना हुन्, काम गर्दाखेरि मद्दत पुगोस् भन्ने कुरालाई हामीले बढी ध्यान दिने गर्छौँ र हामी सहभागीहरू पनि विशेष गरी अलिक काम गर्दा अप्ठ्यारो परेको र त्यसरी बाटो फुक्दाखेरि कसरी बाटो फुक्न सक्छ भन्ने हिसाबले त्यस प्रकृतिका सर म्यामहरूको सहभागिता नै हामीसँग धेरै रहने गर्छ। यो छलफलका क्रममा हामीलाई विभिन्न अग्रज व्यक्तित्वहरूको हामी सबैसँग श्रद्धा साथ रहिरहेको छ र त्यसै गरी श्रद्धा साथ रहिरहनेछ। आजको यो कार्यक्रममा पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरू यहाँ हामीसँग रहनुभएको छ। अब हामीसँग पूर्वमा उपमहालेखा परीक्षक बाबुराम गौतम सर लगायत हामीहरू विभिन्न दात्री निकायका क्षेत्रमा काम गर्ने सर म्यामहरू अनि विषय विज्ञ सर म्यामहरू अनि त्यसरी प्रयोगकर्ता सर म्यामहरू हाम्रो साथमा रहनुभएको छ। मैले यहाँहरू सबैलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु र म अहिले पछि अब्जर्भेसनको क्रममा परिचय गराउँदै यसलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। आज हामीले छलफल गर्न खोजेको विषयवस्तु चाहिँ रकमान्तर हो। रकमान्तरसँग सम्बन्धित विषयमा छलफल गर्न खोज्दैछौँ। कारण यस्तो विषयवस्तुहरूको बारेमा छलफल किन गर्नु परेको भने हामीले विभिन्न किसिमको विषय बजारमा चर्चा परिचर्चा सुन्ने गर्छौँ। त्यो चर्चा परिचर्चा सुने जस्तै गरी हामीलाई कहिलेकाहीँ काम गर्न अप्ठ्यारो पनि हुन्छ, कहिलेकाहीँ हामीले त्यो काम गर्ने वातावरणलाई धुमिल बन्ने अवस्था पनि हुन्छ। त्यसकारण यो बुझाइ चाहिँ कस्तो हो त, कसरी कानुन समात्नुपर्छ, कसरी कानुनी आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबैले मनन गर्नुपर्ने हुन्छ। अब अहिले म यतिखेर मध्य प्रदेशमा अर्थ मन्त्रालयमा बसेर काम गर्दैछु। रकमान्तरसँग सम्बन्धित विषयलाई हेर्दा यो विषयलाई एकदम जटिलताका साथ विगतमा पनि धेरै अभ्यास गरिन्थ्यो, तर अहिले जटिलताका साथ अभ्यास गरिएको र अनि यसमा चाहिँ विगतका अभ्यास इतिहासदेखि लिएर यो क्रममा आउने विभिन्न जस्तो कतिपय कानुनी अप्ठ्याराहरू र त्यो कानुनी अप्ठ्याराभन्दा धेरै व्यवहारिक अप्ठ्याराहरू र त्यो कानुनी र व्यवहारिक अप्ठ्याराहरूभन्दा पनि बाहिर पुगेर अलिकति भनौँ न विधिभन्दा बाहिरको विषयलाई विधिभित्र ल्याउनु पर्ने विषय चाहिँ निकै नै हामीले सङ्घर्ष पनि नभनौँ, निकै नै हामीले प्रयत्न गर्नुपर्ने हुन्छ र तपाईँ हामी सबैजना चाहिँ यो प्रयत्नको एउटा भागीदार हौँ अथवा हिस्सेदार हौँ। यो विभिन्न कामहरू गर्नलाई, त्यसलाई कामलाई सहजीकरण गर्नका लागि हामी यहाँ यो काममा आबद्ध भएका हौँ। त्यसैले कामलाई कहिले पनि त्यसलाई चुनौती अथवा चुनौती छ भनेर भाग्ने अथवा अप्ठ्यारो छ भनेर टाढा जाने, यो दुईटै कामहरू हामीले गर्न हुँदैन। त्यसैले आफूले सकेसम्म अरूलाई यसो गर भनेर भन्ने मात्रै होइन, पहिले चाहिँ आफू आफैमा तयार हुनुपर्छ र आफूले पहिला सकेको प्रयत्न गर्नुपर्छ। आफूले सकेको प्रयत्न गर्यो भनेदेखि त्यसपछि बल्ल अर्कोलाई चाहिँ यसरी काम गर्दाखेरि सहज हुन सक्छ भनेर भन्न सकिन्छ। त्यसैले आजको यो विषय छान्नुको सन्दर्भ यो ब्याकग्राउन्डबाट मैले यति कुरा किन राखेँ भने यस वर्ष पनि आर्थिक वर्ष 2080-81 हामीले समाप्त गरिसकेका छौँ। 24 एक्चुअली भन्ने हो भने हामीले असारको 24 गते बेलुका राति 12 बजेदेखि कारोबारहरू सबै सम्पन्न भइसकेका छन्। अहिले हामीले हिसाब सेटलमेन्टको कुरामा व्यवस्थापनको क्रममा मात्रै रहेका छौँ। त्यसैले यो वर्षसम्मको अभ्यासहरू हेरिसकेपछि तर त्यो एउटा अभ्यासकर्ता सबैभन्दा फ्रन्टलाइनर अभ्यासकर्ता भन्दा पनि हुन्छ र अनि प्रदेशको हकमा चाहिँ एउटा डिसिजन को एउटा तहमा रहेर काम गर्ने व्यक्तिको अनुभवको हिसाबले पनि आज हजुरहरूले यसलाई मनन गर्न सक्नुहुनेछ र भोलिका दिनहरूमा पनि यसलाई हामीले गन्तव्य अगाडि कसरी लैजाने भन्ने सन्दर्भमा यो विषय छनौट गरेका हौँ, समसामयिक विषयलाई छनौट गरेका हौँ। यति मैले सन्दर्भको बारेमा यहाँ उल्लेख गरेँ। अब आज हाम्रो कार्यक्रममा चाहिँ के गर्छौँ भने म पहिले अलिकति यो रकमान्तर पहिले नै हामीले एक्सप्लोर गरिसकेका छौँ, कस्ता विषयमा छलफल गर्छौँ भनेर, र त्यसको आधारमा केही प्रश्नहरू पनि सङ्कलन गरिसकेका छौँ। सर म्यामहरूले प्रश्न गरिराख्नु भएको छ। त्यो दुइटै सन्दर्भलाई राखेर अलिकति कानुनी पाटो, व्यवहारिक पाटो, यसमा ध्यान दिनुपर्ने पाटो, यो सबै पाटोहरूलाई राखेर मैले केही विषयवस्तुहरू यहाँ प्रस्तुत गर्नेछु र त्यो विषयवस्तुमा सहभागीहरूको जिज्ञासाहरू पनि, थप जिज्ञासाहरू पनि हामी राख्दै जानेछौँ र अग्रज सर म्यामहरूले आफूले यसमा राख्न खोजेको अब्जर्भेसन राखिदिनु हुनेछ र त्यो क्रममा हामीले अग्रज सर बाबुराम गौतम सरको हामी त्यतिखेर विचार सुन्नेछौँ र हामी एउटा राइट ट्र्याकमा बस्ने प्रयत्न गर्नेछौँ, आफूले आफैलाई गल्ती नगर्ने प्रयत्न गर्नेछौँ। यति भनेर मैले आजको विषयवस्तु छान्ने ऱ्यासनालिटीहरू यहाँसम्म प्रस्तुत गरेँ। अब म यसलाई सेयरिङ गरेर छलफललाई अगाडि बढाउने अनुमति चाहन्छु।
चाहेँ। हस्, धन्यवाद। अब सबैभन्दा पहिले चाहिँ हामीले के ध्यान दियौँ भने यो रकमान्तरको आज शीर्षक कसरी हामीले यहाँ डेभलप गऱ्यौँ भने शीर्षक पनि हामीले यहाँ डेभलप गर्नुको कारण यो रकमान्तर, आवश्यकता, भ्रम र वास्तविकता भनेर यो तिनवटा शब्दलाई यहाँ जोड्यौँ। किनभने यो रकमान्तर चाहिँ कस्तो अवस्थामा आवश्यक पर्छ, आवश्यकै नपर्ने भए यो विषय कानुनमा नै आउँदैन थियो। अनि त्यसपछि अलिकति अब हामीले चाहिँ यसमा के चाहिँ रियालिटी हो कि र के चाहिँ भ्रम हो भनेर पनि आज हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि असल अभ्यासकर्ताहरू पनि खुम्चिनुपर्ने र अनि त्यसपछि कमजोर अभ्यासहरूले चाहिँ जहिले पनि बजारमा बल पाइराख्ने, यो दुईटा विषयबाट बाहिर आउनुपर्ने भएकोले विषयलाई यसरी उठान गर्न खोजिएको हो। अब हामीले पहिले नै एक्सप्लोर गरिसकेका छौँ के विषयमा छलफल हुन्छ भन्ने चाहिँ मैले त जस्ट एज अ रिकर्डिङको हिसाबले रकमान्तर के हो र के होइन भन्ने विषयमा कुराकानी गर्छौँ। रकमान्तर सम्बन्धी कानुनी आधार चाहिँ त हामीले हेर्नु नै पर्यो, बिना कानुनी आधार यो लहडी कुरा गरेर हुँदैन। रकमान्तरको आवश्यकता किन पर्छ भनेर पनि हामी चर्चा गर्छौँ। अनि कस्ता कस्ता भ्रमहरू छन् भनेर छलफलका दौरानमा ती कुराहरू गर्छौँ। अनि रकमान्तर गर्नु अघि यकिन गर्नुपर्ने विषयलाई अलिकति सविस्तार तरिकाले र अलिकति अभ्यासको हिसाबले पनि यसलाई अलिक फ्रेमिङ गर्छौँ। अनि रकमान्तर र वित्तीय जोखिमको सम्बन्ध कस्तो हुन्छ र नियन्त्रणका आधारहरू के कस्ता हुन्छन् भनेर यसलाई व्यवहारिक तौरबाट आज हामीले यहाँ छलफल गर्छौँ। अब योसँग सम्बन्धित भएर आज सहभागीहरूले इमेल मार्फत र मेसेज मार्फत राख्नुभएका प्रश्नहरू चाहिँ यस्ता छन्। त्यो प्रश्नहरूको बारेमा हामी अन्तिममा छलफल गर्छौँ, तर पनि मुख्य प्रश्नहरू चाहिँ यस्तो छ। रकमान्तर कुन प्रक्रियाबाट हुन्छ भनेर प्रक्रियाको बारेमा प्रश्न राख्नुभएको छ। अनि अर्को चाहिँ मलेपा फारम 221लाई रकमान्तर गरी भुक्तानी गर्न सकिन्छ या सकिँदैन भनेर भन्नुभएको छ। यो मलेपा फारम 221 भनेर यहाँ भन्न खोज्नुभएको चालु वर्षको भुक्तानी दायित्व अर्को वर्ष चाहिँ त्यसलाई प्रमाणित गरेर राखेर त्यस अनुसारको भन्न खोज्नु भएको हो। अनि त्यस्तै गरी रकमान्तरका जोखिमहरू के के हुन् र के कुरामा ध्यान दिनुपर्छ भनेर भन्नुभएको छ। हाम्रो विषयको केन्द्र नै यतैतिर हुनेछ। अनि किन वाइ रकमान्तर, मिसकन्सेप्सन एबाउट अफ रकमान्तर इन पब्लिक माइन्ड भनेर भनेको चाहिँ रकमान्तर के हो र किन नागरिकमा यो मिसधारणा छ भन्ने विषयलाई राख्नुहुन्छ। अनि अर्को प्रश्न के गर्नुभएको छ भने मधेसमा किन रकमान्तर धेरै हुने गरेको हो भनेर भन्नुभएको छ। यसको बारेमा पनि आजको प्रश्न छलफल नै के छ भने भ्रम र वास्तविकता, आवश्यकता, भ्रम र वास्तविकता नै भएको हुँदाखेरि म यसको बारेमा पनि केही कुराहरू त राखि नै हाल्छु। अनि अर्थले कसैको रकमान्तर गरे कसैको नगरे नगर्ने गर्न मिल्छ भनेर सोध्नुभएको छ। ए भनेको रकमान्तर त भयो, कसैको कुनै भयो कुनै भएन, त्यस्तो गर्न मिल्छ भनेर प्रश्न गर्नुभएको छ। अनि सुझाव चाहिँ ज्यादै राम्रो कार्यक्रम छ भनेर भन्नुभएको छ र गुड गुड भन्नुभएको छ, त्यति सुझाव छ। अब विषयवस्तुलाई फ्रेमिङ गरौँ। अब विषयवस्तुलाई फ्रेमिङ गर्दा हामीले आज यो रकमान्तरसँग सम्बन्धित र विभिन्न अभ्यासहरूबाट हेर्दा म आफूले गरेको विश्लेषणको आधारमा रकमान्तरसँग सम्बन्धित 9वटा सवालहरू रहन्छन्। त्यसको सविस्तार आज हामीले यो 9वटा सवाल सबैलाई हामीले कुराकानी गर्नु नै छ। मैले सवाल मात्रै यहाँ सुनाएँ। रकमान्तर गर्नु आवश्यकता हो कि बाध्यता, एउटा। दोस्रो, रकमान्तर गर्दा खास जिम्मेवारी कसको हुन्छ र कसरी। तेस्रो, सिर्जित दायित्वका लागि रकम विनियोजन गरिएको हुनुपर्नेमा त्यस्तो नभएको अवस्थामा के हुन्छ, हामीले अलिकति रकमान्तरमा ख्याल गर्नुपर्ने विषय यो हुन्छ। अनि अर्को चाहिँ बजेट तथा कार्यक्रम स्वीकृत भएपछि बजेट नभएको अथवा पर्याप्त बजेट नभएको तर अन्य विगतका आधार देखाएर खरिद निर्णय लिन सकिने हुन्छ वा हुँदैन, यो विषयमा ध्यान दिनुपर्छ। म यसको यो सबैको बारेमा अन्तिम स्लाइडको रूपमा यसलाई फेरि दोहोऱ्याएर यहाँ कुराकानी गर्नेछु। अनि रकमान्तरको लागि मन्त्री स्तरको निर्णय आवश्यक पर्ने कि नपर्ने भन्ने विषयमा पनि यहाँ निर्णय हामीले बुझ्नुपर्ने हुन्छ। रकमान्तर हुनु भनेको आर्थिक अनुशासन नहुनु हो वा होइन भनेर आर्थिक अनुशासन र यो रकमान्तरको कस्तो सम्बन्ध हुन्छ भनेर त्यसरी कसरी बुझ्नुपर्छ भन्ने हो। अनि रकमान्तर र बजेट समर्पणको विषयलाई कसरी साथसाथमा निर्णय मिलाउने, मैले यहाँ फरक विषय त हो नै, तर पनि यो दुईटा विषय एकअर्काका परिपूरक हुन मिल्छ मिल्दैन, अथवा यसलाई हामीले चाहिँ निर्णयको तरिका चाहिँ साथमा एकैपटक हुन्छ अथवा फरक हुन्छ भनेर निकै नै कानुनी रूपमा चाहिँ यो सातौँ विषयले जटिलता दिन्छ भन्ने विगतदेखिको अनुभव पनि हो। अहिले यहाँ आएर काम गर्दाखेरि पनि त्यही अनुभवलाई फेरि भयो। हरेक वर्षको किन हरेक वर्ष रकमान्तरको इस्यु उठ्छ तर हरेक वर्ष उही इस्यु दोहोरिरहन्छ, हामीले बुझ्नुपर्ने यो कुरा हो। र नौमा चाहिँ यसो दोहोरिरहन्छ भने, यस्तो परिस्थिति सिर्जना भइरहन्छ भने जिम्मेवारी र जवाफदिता कसको रहन्छ, किन यो यदि सुधार हुनुपर्छ भने किन सुधारको लाइनमा गइराखेको छैन, होइन यो आवश्यकता हो र यो यसै गरी हुने नै हो भनेदेखि यसलाई बुझ्ने तरिका के हुन्छ त भन्ने कुरामा पनि एकिनता आजको यो छलफल पछाडि गर्नुपर्ने छ।
अब मैले सुरुवातको यो सबै सन्दर्भलाई अब विषयको कोर फ्रेममा प्रवेश गरेँ र सबैभन्दा पहिले चाहिँ मैले एउटा आधिकारिक दस्तावेजबाट अगाडि बढ्ने अनुमति चाहेँ। त्यो आधिकारिक दस्तावेज भनेको महालेखा परीक्षकले चालु हालसालै सार्वजनिक गरेको गत आर्थिक वर्ष 79-80 को नेपालको लेखा परीक्षण गरेर जारी गरेको 61औं प्रतिवेदनमा के भनेको छ भने सार्वजनिक वित्त व्यवस्थापनका एक दर्जन कम सुझावहरूलाई केन्द्रित गरेको छ। एक दर्जन कम सार्वजनिक वित्त व्यवस्थापन कसरी सुधार हुन्छ भनेर त्यसलाई चाहिँ फ्रेमिङ गरेको छ। विगतका वर्षहरूमा पनि यस्तै यिनै कुराहरू लगभग लगभग दोहोरिएका र एका दुई विषयवस्तुहरू फरक छन्। अब रकमान्तरको विषय चाहिँ त्यहाँभित्र हेर्दाखेरि यहाँ मैले तिनवटा ठाउँहरू यहाँ हजुरहरूको अगाडि देखाएँ। हजुरहरूको अगाडि यो तिनवटा ठाउँहरू देखाएँ। एउटा चाहिँ के भने यो पेज नम्बर 109 मा सङ्घको रकमान्तरको अवस्थालाई इन्डिकेट गरेको छ। त्यस्तै गरी पेज नम्बर 41 मा प्रदेशहरूको रकमान्तरको अवस्थालाई समराइज गरेको छ। अनि त्यसपछि पेज नम्बर 43 मा स्थानीय सरकारहरूको रकमान्तरको अवस्थालाई इन्डिकेट गरेको छ। यसले के देखिन्छ भने सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहहरूमा रकमान्तर भइरहेका छन् र ती रकमान्तरहरू भइरहेको विषयलाई, यी सबै विषयलाई चाहिँ महालेखा परीक्षकको प्रतिवेदनले आफ्नो समरीमा सार्वजनिक वित्त व्यवस्थापन सुधार गर्दाखेरि रकमान्तर तथा स्रोतान्तरलाई न्यूनीकरण गर्नुपर्ने भनेर समराइज गरेको छ। यसरी समराइज गरेको भनेर हामी प्रयोगकर्ताको हिसाबले यसरी बुझ्दा र दोस्रो पक्षले यसरी बुझ्दा अन्यथा हुँदैन। त्यसो भए किन यो सुझाव हरेक वर्ष महालेखा परीक्षकबाट आइरहेको छ त? प्रश्न एक यो हो। प्रश्न दुई के हो भने अनि सम्बोधनको अवस्था किन सुधार भइरहेको छैन? यदि न्यूनीकरण गर्नुपर्ने भनेर यहाँ सुझाव भएको छ भने यसले त सुधारको यो शब्दले सुधार गर्नुपर्छ है भनेर भन्यो, यसले सुधारै गर्नुपर्छ भनेर भन्यो। भनेपछि यो दुईटा विषय चाहिँ आजको बहसको केन्द्र हो। त्यसैले सुधार गर्नुपर्ने नै भन्ने त इन्डिकेट त यहाँनिर भयो, किनभने सबैभन्दा वित्तीय व्यवस्थापनको छाता के अरे वित्तीय व्यवस्थापनको लागि निगरानी गर्ने सबभन्दा उच्चतम अङ्ग र विश्वले मानेको अङ्ग भनेको महालेखा परीक्षक अथवा यो चाहिँ लेखा परीक्षण गरेर जारी भएको प्रतिवेदन नै सबैभन्दा निष्पक्ष, स्वच्छ र अनि त्यसपछि प्रभावी प्रतिवेदन भनेर मानिन्छ। यो केन्द्रमा रहने भयो। त्यसकारण यो तिनवटा सन्दर्भलाई हामीले यहाँ हेरौँ। तिनवटा सन्दर्भ हेर्दाखेरि सङ्घमा रकमान्तर भइरहेको छ, प्रदेशहरूमा पनि विभिन्न प्रदेशहरूमा रकमान्तर भइरहेको छ। यसलाई हजुरहरूले पछि कुनै सन्दर्भमा यो पेजलाई रिफर गर्न सक्नुहुन्छ र त्यसपछि अनि कहाँ कस्तो छ भनेर देख्न सक्नुहुन्छ। त्यस्तै गरी स्थानीय तहहरूमा पनि रकमान्तर भइरहेको छ। हो, त्यसो भए रकमान्तर सबै सर्वत्र भइरहेको छ भने सबैभन्दा अब यसपछि हामी क्रमशः यो विषयलाई अगाडि जाउँ। रकमान्तर के हो र के होइन भन्ने विषयमा पहिले हामीले फोकस गरौँ। पहिला के हो भनेर भनौँ, यो के हो त? हो चाहिँ के भने हामी जब सरकारको बिना बजेट कार्यक्रम सार्वजनिक खर्च हुँदैनन् र बजेट कार्यक्रम चाहिँ पहिले अनुमान गरेर लिएर प्रस्तुत हुन्छ। त्यो अनुमान गरेको चाहिँ एप्रोप्रिएसन चाहिँ अब रियलाइजेसनमा अथवा कार्यान्वयनमा गइसकेपछि त्यसको कार्यान्वयनको अवस्था अगाडि जान्छ। त्यसैले त्यो विनियोजन सुरुमा अनुमानित विनियोजनहरू गरिएको हुन्छ। अब सुरुमा अनुमान गरेको विनियोजन कहिलेकाहीँ कुनै काम वा योजनाले छुट्याएको रकम अपुग हुन्छ भने कुनैमा त्यो काम गरिसकेर त्यो काम तोकेको उद्देश्य पुरा हुन्छ, तर सबै खर्च नहुन पनि सक्छ, सबै त्यति खर्च नलाग्न पनि सक्छ, बचत हुन पनि सक्छ। यस्तो अवस्थामा रकम नपुगेको ठाउँमा बचत भएको ठाउँबाट रकम सार्नुपर्ने पनि हुन सक्छ। हो, यसरी सार्नुपर्ने कुराहरूलाई हामीले कानुनको सीमामा रहेर, यतिकै सार्न त जस्तो पनि त्यस्तो सार्न मिल्दैन, त्यसलाई कानुनको सीमामा रहेर आर्थिक कार्यविधि अनुसार त्यो रकम चाहिँ एउटा क्रियाकलापबाट अथवा एउटा बजेटबाट अर्को बजेट, एउटा योजनाबाट अर्को योजनामा भन्ने भाषा सजिलो हुन्छ। हामी प्रयोगकर्ताहरूलाई क्रियाकलाप सजिलो हुन्छ, तर अब एज अ नागरिकको अथवा सर्वसाधारणले बुझ्ने भाषा एउटा योजनाबाट अर्को योजना भन्ने हुन्छ। हो, यसलाई यो रकमान्तर हो। त्यसकारण यसका लागि केही चरित्रहरू हुन्छन्। चरित्र पहिला आर्थिक विधिको पालन हुनुपर्छ। यो सार्नलाई पनि, रकमान्तर हुनलाई पनि आर्थिक विधिको पालन हुनुपर्छ। हामी क्रमशः यो आर्थिक विधि के हो भन्ने कुरा हामी गर्दै जान्छौँ। प्रयोजन खुलाइएको हुनुपर्छ। त्यो रकम किन सार्नु पर्यो? प्रयोजन खुलाइएको भनेको यतिकै पहिलो काम होइन, किन खुलाइएको हुन्छ, के अरे किन सार्न पर्यो भनेर प्रयोजन खुलाउनुपर्छ। साबिकको लक्ष्य हासिल भएको छ वा हुनेछ भन्ने मान्यताका आधारमा सुरु विनियोजन भएको रकम अझै बचत भएको छ भनेर मान्नुपर्छ, अनि मात्रै त्यो रकमान्तर हुन्छ। अर्थात् यहाँनिर के भनेको भने सुरु अनुमान कहिलेकाहीँ कुनैमा अपुग हुन सक्छ, कुनैमा बचत हुन सक्छ। बचत हुन सक्नु भनेको मतलब के हो भने काम चाहिँ भयो, आफूले सोचेको काम चाहिँ भयो, तर त्यति सबै खर्च लागेन, यसरी भनेको हो। अनि त्यसपछि अर्कोतर्फ चाहिँ साबिकको लक्ष्य हासिल गर्नलाई सुरु विनियोजन भएको रकम पहिले अनुमान गरेकोले त्यो तोकेको लक्ष्य पुरा गर्न अझ खर्च पुगेन।
भनेदेखि त्यहाँ थप्नुपर्छ भने वास्तवमा रकमान्तरको आधारभूत मान्यता र कानुनका सबै चरित्रहरू हेर्दै जाने हो भनेदेखि, आर्थिक कार्यविधि कानुनको सबै चरित्रहरू हेर्दै जाने हो भने यति चाहिँ यो विशेषता पाइन्छ। त्यसै आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू भएको छ। पब्लिक फाइनेन्स म्यानेजमेन्टको अथवा फाइनेन्सियल प्रोसिडियरहरूको आर्थिक कार्यविधिको चाहिँ सबै व्यवस्था यति सीमाभित्र रहेको देखिन्छ। यसलाई सारमा ल्याउँदा यस्तो देखिन्छ। अब के चाहिँ होइन त रकमान्तर भनेको? यति कुरा हामीले पहिला आम रूपमा बुझ्नुपर्ने के हो भने रकमान्तर गर्नु भनेको नयाँ योजना थप्न होइन भन्ने कुरा चाहिँ यो बुझ्नु नै पर्यो। रकमान्तरले नयाँ योजना थप्दैन अथवा थप्नु हुँदैन। यदि थपियो भने त्यो थपिएको विषय चाहिँ त्यसलाई रकमान्तरको क्षेत्रभित्र ल्याउनै सकिँदैन। यो कुरा हामीले पहिला बुझ्नुपर्छ। त्यस्तै गरी अर्को, काम गर्न नभ्याएर अथवा नगरेर अर्कोतिर लैजानका लागि मात्र पनि होइन रकमान्तर। या शब्दलाई काम गर्न नभ्याएर र नगरेर अर्कोतिर लैजान मात्रै पनि होइन। यो नभ्याएर अथवा नगरेर हुन सक्ने खास कारण भएकोमा नभ्याएको अथवा गर्न नसकेको पनि हुनसक्छ। जस्तो त्यसको चाहिँ बिहाइन्ड रिजन हुन्छ। जस्तो कुनै परिस्थिति जान्ने, हिजो अनुमान गरेको कन्टेक्स्ट अब काम गर्दाखेरि त्यो कन्टेक्स्ट नै रहेन, त्यो योजनाको सान्दर्भिकता नै रहेन, छिट्टै नै चेन्ज हुनसक्छ। कहिलेकाहीँ अब बाढी पहिरो प्रकोपहरूका कारणले सिफ्टिङ हुनसक्छ, एउटा त्यस्तो हुनसक्छ भने अर्को चाहिँ कार्यान्वयनका दौरानमा आएका विवादहरू लगायतका कारणहरूले त्यसको इम्प्लिमेन्टिङ प्रोसिडियर्स के अरे इम्प्लिमेन्टिङ प्रोसिडिङ्स भनेको काम कार्यान्वयन गर्ने तरिकाहरूमा अवरोध हुनसक्छ। हो, यस्तो खास प्रयोजन बाहेक त्यो चाहिँ काम गर्न नभ्याएर अनि रकमान्तर गर्ने अथवा नगरेर नराख्ने भन्ने कुरा चाहिँ कानुन अथवा प्रक्रियाले चिन्दैन। अब त्यस्तै गरी बजेट संशोधन हुने होइन। हामीले अर्को रकमान्तर भनेको बजेट संशोधन हुने र बजेटको आकार घट्ने होइन। बजेटको आकार उति नै हुन्छ, घटी पनि हुँदैन, बढी पनि हुँदैन, मात्रै वाञ्छित सीमामा रहेर भनेको जे सीमा छ त्यही सीमाभित्र एक ठाउँमा घट्ने अर्को ठाउँमा बढ्ने मात्रै हो। त्यसैले रकमान्तर चाहिँ खास अवस्थाका लागि हुने भएकोले यो नियमित कार्यान्वयन गर्ने प्रक्रियाको अपवाद अथवा कहिलेकाहीँ समस्या आयो भने बाटो फुकाउने तरिका मात्रै हो। हामीले यसरी के हो के होइन भनेर यति कुरामा एकदम क्लियरली हुनुपर्छ। यदि योभन्दा बाहिर गएर हामीले रकमान्तरको समस्यालाई समाधान गर्न खोज्यौँ अथवा त्यसबाट उपायहरू निकाल्न खोज्यौँ अथवा त्यसबाट आफ्नो अर्को चाहिँ कार्यान्वयनको इच्छा पुरा गर्न खोज्यौँ भनेदेखि त्यसलाई आर्थिक कार्यविधिले उपयुक्त नमान्न पनि सक्छ। त्यसैले यो विषयमा ध्यान दिनुपर्छ। अब यही हो वा होइन भन्नेलाई हामीसँग भएको विद्यमान कानुनी प्रक्रिया र प्रावधान कस्तो छ भनेर हेरौँ। अब मूलभूत रूपमा तीनवटा कुराहरू हुन्छन्। एउटा आर्थिक कार्यविधि ऐन, त्यो आर्थिक कार्यविधि ऐन अनुसार निश्चित भएको आर्थिक कार्यविधि नियमावली, मैले अहिले आर्थिक कार्यविधि ऐनको सविस्तार गर्छु र यो आर्थिक कार्यविधि ऐन नियमलाई व्यवस्थित गर्नका लागि एउटा बजेट प्रक्रिया हुन्छ। त्यो बजेट प्रक्रिया अनुसार विधायकहरूले चाहिँ त्यसको बजेट तथा कार्यक्रम स्वीकृत गर्छ, त्यो सर गर्ने हुन्छ। त्यो बजेट तथा कार्यक्रम स्वीकृत गर्नुहुने उहाँहरूले त्यो गर्दाखेरि त्यसका लागि कानुन निर्माण हुन्छ, त्यसलाई विनियोजन ऐन भनिन्छ। त्यस्तै गरी बजेट तथा कार्यक्रम स्वीकृत गरिन्छ। त्यस्तै गरी अरू आश्रित विधेयकहरूलाई कानुनको रूपमा रूपान्तरण भएर जान्छ। अब यसलाई आधारहरू हेरौँ। त्योमध्ये मुख्य आधार भनेको आर्थिक कार्यविधि ऐन नै हो। अब आर्थिक कार्यविधि ऐनमध्ये हामीले केही क्षेत्रहरूको बारेमा हेर्नुपर्छ, जस्तो परिभाषित विषयहरू हेर्नुपर्छ, बजेट प्रस्तावको र छलफलको विषयलाई सबभन्दा पहिला ध्यान दिनुपर्छ। त्यो मध्ये सबभन्दा पहिला यो चाहिँ परिभाषित विषय हेरौँ। एउटा हामीले बुझ्नुपर्छ अनुदान सङ्केत। अनुदान सङ्केत भनेर हामीले जबसम्म अनुदान सङ्केत भनेर चाहिँ रकमान्तर गर्न बस्ने अथवा रकमान्तर प्रस्तुत गर्ने व्यक्ति वा संस्थाले, त्यो पदाधिकारीले अनुदान सङ्केतलाई राम्ररी मनन गर्नुपर्छ। अनुदान सङ्केतलाई मनन गरेपछि त्यसपछि बजेट शीर्षक वा उपशीर्षक, त्यसपछि खर्च शीर्षक, त्यसपछि क्रियाकलाप भनेर हामीले त्यति तिनटालाई सिक्वेन्सिङ हिसाबले बुझ्नुपर्ने हुन्छ। अनि यसलाई अब योभन्दा बाहेक अलिक विस्तृत रूपमा जाँदाखेरि चाहिँ विभिन्न खालका अरू कानुनहरूले परिभाषित गर्ने हुँदा आर्थिक खर्च सङ्केत तथा खर्चको वर्गीकरण र व्याख्या भन्ने त्यसलाई चाहिँ थप व्याख्याहरू हुन्छन्। त्यो व्याख्याहरूलाई पनि बिस्तारै पछिल्लो चरणमा जानुपर्छ। आज म त्यो इन डिटेलपट्टि चाहिँ जान्न, तर यहाँ एकदमै आवश्यक परेको चाहिँ अनुदान सङ्केत। धेरै जस्तो अहिले कार्यान्वयन तहमा आएर हेर्दा यो अनुदान सङ्केतलाई नै बुझ्ने, बुझाउने र जस्टिफाई गर्ने विषयमा अलिकति हामीलाई बढी कठिनाई भएको कारणले गर्दा मैले यहाँ अनुदान सङ्केतलाई अलिकति हाइलाइट गरेर सबभन्दा पहिला नै राखेँ। अनुदान सङ्केत भनेर भनेपछि हामीले कुनै पनि सङ्गठनलाई उसको कार्यप्रक्रिया अनुसार छुट्टिने गरी कुनै नम्बर दिएको हुन्छ, त्यसलाई अनुदान सङ्केतको रूपमा बुझ्नुपर्ने हुन्छ। यसको अझ विस्तृत व्याख्या चाहिँ आर्थिक कार्यविधि तथा आर्थिक सङ्केत तथा खर्च वर्गीकरण र व्याख्यामा अझ विस्तृत रूपमा गरेको छ। अहिले यहाँ मैले हामी आम रूपमा बुझ्ने भाषाबाट कसो भनौँ भने हामीले कुनै मन्त्रालय अथवा कुनै निकायको, केन्द्रीय निकायको रूपमा कुनै निकाय इन्टिटी हुन्छ र त्यस अनुसारको चाहिँ हामीले अब त्यो अनुसारको चाहिँ मन्त्रालयको सचिव अथवा केन्द्रीय लेखा उत्तरदायी अधिकृत हुन्छ भने त्यो लेखा उत्तरदायी अधिकृत अन्तर्गतको लागि दिइएको त्यो कोड, जुन कोड हुन्छ, जुन चाहिँ बजेट सङ्केत हुन्छ, हो त्यो बजेट सङ्केत चाहिँ हामीले अनुदान सङ्केत, त्यो बजेटको समय रूप चाहिँ अनुदान सङ्केत भनेर बुझ्यौँ भनेदेखि अहिले पहिलो चरणमा चाहिँ हामीले आम रूपमा बुझ्दाखेरि त्यसरी ठिक हुन्छ। जस्तो उदाहरणको लागि भौतिकलाई दिने, त्यस्तै गरी स्वास्थ्यलाई दिने, शिक्षालाई दिने, हो यसरी बुझ्दाखेरि राम्रो हुन्छ। तर कहिलेकाहीँ के चाहिँ यहाँनिर अलिकति कमी कमजोरी हुन्छ भने हामीले नम्बरिङ दिने तरिकाहरू पनि फरक फरक हुने हुँदाखेरि हामीसँग स्वास्थ्यकै काम गर्ने एकभन्दा बढी इन्टिटी भयो भने त्यसो भए के हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। अहिलेलाई हामीसँग त्यस्तो एकभन्दा बढी इन्टिटीहरू, निकायहरू हुने गरी संस्था नै, केन्द्रीय संस्था नै खडा नगरेको कारणले हो त्यो एउटै हुन्छ भनेर बुझौँ अहिलेलाई यसरी पहिला। दोस्रोमा हामीले के हुन्छ, हरेकको लागि बजेट छलफल गर्दा निर्धारित ढाँचामा बजेट छलफल हुन्छ। त्यो निर्धारित ढाँचा भनेको हामीले अब मलेपा फारमले पनि ढाँचा निर्धारण गरेको छ, त्यस्तै गरी बजेट तर्जुमा दिग्दर्शनले बजेट तर्जुमाको लागि अनुसूची 1 अथवा बजेट फारम भनेर हामीले जुन भन्छौँ हो यसलाई चाहिँ हामीले ढाँचाको रूपमा हेर्नुपर्छ। त्यो ढाँचामा विभिन्न विषयवस्तुहरू हुन्छन्। त्यो विषयवस्तुहरूमा विगतको कन्टिन्युएसन, अहिले एलोकेसन हुन लागेको लागि टार्गेट, त्यो टार्गेटपछि त्यसपछि त्यसको लागि चाहिँ रकम, अनुमानित रकम, अनि त्यसको कार्यान्वयनको लागि विनियोजन। अहिलेलाई पहिले पहिले चाहिँ हामीले वर्षभरिको लागि एकैचोटि एक ढिक्कामा राख्थ्यौँ, त्यसपछि हामीले चौमासिक रूपमा भनेको 3 भागमा 3टा 4 महिनामा राख्थ्यौँ। अब अहिले चाहिँ 3 4वटा 3-3 महिनामा त्रैमासिक रूपमा राख्छौँ। हो यसरी ढाँचाहरू राखिएको हुन्छ, त्यो अनुसार लक्ष्यहरू निर्धारण गरिएको हुन्छ। यहाँ यो विषयले रकमान्तरलाई प्रत्यक्षतः प्रभावित गर्ने कानुन हुन्छ। त्यस्तै गरी अर्को चाहिँ हामीले एकदम प्रत्यक्ष रूपमा प्रभावित गर्ने अर्को विषय के हुन्छ भने तर्जुमाको बखतमा नै अनुमानित लागत र त्यसको लागत बेहोर्ने स्रोत भनेर यो तर्जुमाको बखतमा यो विषयलाई राखिएको हुन्छ र यसका अरू अरू आधारहरू पनि हुन्छन्। अर्को विषय के हुन्छ भने जिम्मेवारी कसको हो भन्ने हुन्छ। अब यहाँ जिम्मेवारी कसको भन्ने विषय चाहिँ सबैभन्दा बढी जिम्मेवारी कसको भन्ने विषय लेखा उत्तरदायी अधिकृतको भन्ने कुरा चाहिँ र वा निजले तोकेको अधिकारी भनेको मतलब लेखा उत्तरदायी अधिकृत नै समग्रमा जिम्मेवार हुन्छ है, सुरु प्रक्रियादेखि नै हुन्छ है भन्ने विषयलाई नजरअन्दाज गर्नु हुँदैन। मैले यहाँ यति इन्डिकेट गरेँ। अब त्यस्तै गरी कानुनमा अब अर्को चाहिँ अब विनियोजन हुनु पर्यो। पहिला छलफल, त्यो तर्जुमा, अब विनियोजन। विनियोजनमा चाहिँ विनियोजनले के गर्छ त, म यसै गरी अलिकति यसलाई म्यापिङ गर्छु। यसमा म्यापिङ गर्दाखेरि सबैभन्दा पहिला खर्च सिर्जना गर्ने आधार र कारण भनेपछि सबभन्दा पहिले नै कुनै पनि विषय त्यो बजेट निर्णय हुनुभन्दा अगाडि त्यो बजेटको क्रियाकलाप कसरी निर्णय भयो, योजना कसरी निर्णय भयो, के कारणले निर्णय भयो र त्यो रकम किन निर्णय भयो भन्ने विषय नै सबैभन्दा पहिला डिटरमाइन हुन्छ। त्यसपछि अर्को के हुन्छ भने यो आधार र कारणका लागि विभिन्न थप पुष्ट्याइहरू राखिएको हुन्छ। बिना पुष्ट्याइ बजेट कार्यक्रम प्रस्तुत भएको हुँदैन। अब त्यसपछि त्यस्तो पुष्ट्याइका लागि हामीले लक्ष्य अथवा एचिभमेन्ट भनेको त्यसको केवल पैसासँग मात्रै सम्बन्ध हुँदैन है, पैसालाई मात्रै हेर्नु हुँदैन है, पैसाको साथमा त्यसको उपलब्धिलाई पनि हामीले उत्तिकै रूपमा आकलन गर्नुपर्ने हुन्छ। त्यसकारण आकलन गर्नुपर्ने अर्को विषयवस्तु के हो भने उपलब्धि हो। त्यसैले पैसा र उपलब्धि यो दुईटाको बिचमा सोझो सम्बन्ध हुन्छ भनेर यहाँ राखिएको छ। आज एउटा मध्य प्रदेशको बजेट पास गर्ने क्रममा एकजना सभासदले हलमा एकदमै राम्रोसँग प्रस्तुत गर्दै हुनुहुन्थ्यो। हामीले रकम रकमको मात्रै कुरा गऱ्यौँ, रकम र लक्ष्यको उत्तिकै सम्बन्ध हुन्छ। हामीले रकमलाई घटी वा बढी गरायौँ भने त्यसको प्रत्यक्ष प्रभाव लक्ष्यसँग हुन्छ, लक्ष्य चाहिँ पनि घट्ने अथवा बढ्ने हुन्छ। यो कुरालाई ख्याल गरेर अनि एलोकेसन गर्नुपर्छ भनेर एकदमै राम्रोसँग त्यसरी चाहिँ प्रस्तुत गरिरहनु भएको थियो। त्यसैले हामीले हरेक विषयवस्तुहरूलाई यो लिङ्कसँग जोड्नुपर्छ। त्यस्तै गरी अब अर्को चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी हामीले यहाँ हेर्नुपर्छ। कार्यान्वयन गर्ने जिम्मेवारी यो चाहिँ दफा 10 मैले माथि मिस्टेक लेखेको छु, दफा 19मा कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ लेखा उत्तरदायी अधिकृतको हुन्छ। यहाँनिर भनेपछि बजेट कार्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी कसको हुन्छ? लेखा उत्तरदायी अधिकृतको। अब लेखा उत्तरदायी अधिकृतले बजेट खर्च गराउने, लक्ष्य प्राप्त गर्ने यो दुईटा काम गर्नु र गराउनुपर्छ। यो गर्नु र गराउनु पर्ने जिम्मेवारी रहन्छ, जसका लागि लेखा उत्तरदायी अधिकृतले आफू र आफू मातहतको जिम्मेवार व्यक्तिलाई परिचालन गर्छ।
आफू र आफू माताहतको जिम्मेवार व्यक्ति भनेको अहिले म पछाडि एउटा फ्रेमिङ पनि गर्छु। आफू र आफू माताहतको जिम्मेवार व्यक्तिहरू भनेको कार्यालय प्रमुखहरू भयो, इन्टिटी भनेको निकायगत प्रमुखहरू भयो, त्यस्तै गरी अरू विभिन्न खालका जिम्मेवार व्यक्तिहरू हुन्छन्। यसरी गर्नुपर्छ। त्यसैले रकमान्तर गर्नु वा गराउनु भन्दा पहिले हामीले यो कानुनी आधारको बारेमा एकदमै ध्यान दिनुपर्छ। मूल कानुन यो हो, त्यसपछि अरू कानुनहरू आउँछन्। अब यो मूल कानुन आएपछि बल्ल रकमान्तर र रकमान्तरको विषय भयो। अब यो रकमान्तरको विषयमा म केही विषयहरू हजुरहरूको अगाडि राख्छु। त्यसो भए अघि मैले व्याख्या गरेको अनुदान सङ्केतको विषय, अनुदान सङ्केत हामीले अब यहाँ पनि अब आयो, यी अनुदान सङ्केत अन्तर्गत उपशीर्षकहरू हुन्छन्, त्यो भित्र उपशीर्षक हुन्छन् भनेको एउटा मन्त्रालयभित्र एकभन्दा बढी बजेट उपशीर्षक हुन सक्छ भन्ने इन्डिकेट गर्यो यहाँनिर ध्यान। त्यसकारण हामीले सकेसम्म रकमान्तर गर्ने भनेको जो लेखा उत्तरदायी अधिकृत हो उसै अन्तर्गतको आफ्नै जिम्मेवारीभित्र पर्ने उपलब्धि हासिल गर्नलाई त्यो भित्र मात्रै हो। यदि कहिलेकाहीँ एउटै लेखा उत्तरदायी अधिकृतभित्र चाहिँ बजेट के अरे अनुदान सङ्केत चाहिँ एकभन्दा बढी छन् भने त्यस्तो अवस्थामा एकभन्दा बढी अनुदान सङ्केत भएको एक ठाउँबाट अर्को ठाउँमा नलैजाऊ है भन्ने कुरा इन्डिकेट गर्छ। जस्तो उदाहरणको लागि हामीले कहिलेकाहीँ 3टा 4वटा 5वटा फरक फरक प्रकृतिको विषय क्षेत्रलाई एउटा मन्त्रालयमा जोड्छौँ। त्यस्तो हुँदाखेरि एउटा विषय क्षेत्रमा भएको अर्कोमा लान हुँदैन भनेको। जस्तो उदाहरणको लागि अलि पहिला चाहिँ जस्तो मध्य प्रदेशकै हकमा सामाजिक विकास मन्त्रालय थियो। सामाजिक विकास मन्त्रालयभित्र त्यहाँ शिक्षा पनि थियो, स्वास्थ्य पनि थियो, त्यस्तै गरी अरू प्रकृतिका मन्त्रालयहरू पनि थिए। त्यस्तो अवस्थामा अब अनुदान सङ्केतले शिक्षालाई हेर्ने अनुदान सङ्केत र स्वास्थ्यलाई हेर्ने अनुदान सङ्केत फरक हुन सक्छ। एउटै भयो मन्त्रालय एउटै भयो भन्दैमा मात्रै पनि एक ठाउँबाट अर्को ठाउँमा नजान पनि सक्छ। हामीले हो यो विषय चाहिँ यसले इन्डिकेट गरेको पहिलो विषय यो रकमान्तरले। अनि अर्को चाहिँ के हुन्छ भने यो अनुदान सङ्केतभित्र पनि बचत हुने भनेको के होला त्यसलाई सोच्नुपर्छ। बचत हुने भनेको जे काम गरियो त्यो काम गरेको काम चाहिँ लक्ष्य पुरा हुन्छ, अनि लक्ष्य पुरा हुन्छ अथवा नहुने भए वास्तवमा यो कारणले यो काम नै नहुने भयो, त्यसकारण यो रकम चाहिँ यहाँ खर्च नहुने भयो भन्न खोजेको, भन्नेको खोजेको मात्रै होइन भनेको नै त्यस्तो हुन्छ, अर्थ नै त्यसरी लगाउँछ। अर्को चाहिँ सीमा भन्ने यहाँभित्र भएको यहाँ प्रावधानभित्र सीमा, बजेटको सीमा भन्नेको अर्थ दिलाउँछ। कस्तो अर्थ दिलाउँछ भने सीमा भनेपछि हामीले अब चेन्ज इन बजेट भनिन्छ यसलाई, बजेटमा हुने परिवर्तन भनिन्छ। बजेटमा हुने परिवर्तन भनेको बजेट घटबड होइन, विदिन बजेटमा चाहिँ एउटाबाट अर्कोमा चाहिँ ओहोर दोहोर गर्ने व्यवस्था भनेको हो। त्यो ओहोर दोहोर कस्तो अवस्था गर्छ भनेर सर्टेन कानुनहरूले यसलाई क्यापिङ गरेको हुन्छ। अनि त्यसपछि अब नेगेटिभ लिस्ट हो कि होइन भन्ने ध्यान दिनुपर्छ। भनेको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो चाहिँ मुभ हुन सक्दैन है भनेर भनिएका कुराहरूमा मुभ गर्नु हुँदैन। जस्तो उदाहरणको लागि अनिवार्य दायित्वको तलब भत्ता जस्ता विषयबाट अर्कोतिर लान सकिँदैन, पुँजीगतबाट चालुमा लान सकिँदैन, नेगेटिभ लिस्ट हुन्। यस्तै गरी अरू पनि नेगेटिभ लिस्टहरू हुन्छन्। मैले यति बिचमा एउटा नेगेटिभ लिस्टको एउटा उदाहरण दिएँ, त्यो मैले भएको प्रतिवेदनको आधारमा उदाहरण दिएको। कुनै एउटा चाहिँ महत्त्वपूर्ण गौरवको क्रियाकलापबाट त्यो चाहिँ गौरव भनेको माने अनिवार्य दायित्वको हेल्थ सेन्सिटिभ विषयहरूबाट अनि त्यसपछि अन्यत्र जनरल प्रयोजनको लागि रकमान्तर भएको भनेर त्यहाँ मैले भएको 61औं प्रतिवेदनमा लेखेको छ। हो, त्यस्तो विषय पनि नेगेटिभ लिस्ट हुन्छ। त्यस्तै गरी अनि सर्टेन विषयहरू चाहिँ अर्थ मन्त्रालयले मात्रै रकमान्तर गर्न सक्छ है। यहाँ त्यो कुराहरूलाई कानुनको रूपमा रकमान्तरले यति हुन्छ। त्यसकारण यो रातो लगाएको विषयलाई एकदम ख्याल गरियो भनेदेखि यो रातो लगाएको विषयको इन्लार्ज यो मूल कानुनले भन्छ रकमान्तरको, र यो इन्लार्ज भएको यो विषयलाई चाहिँ अनि प्रक्रियागत कानुन भनेको नियमावली र अन्य फर्दर कानुनहरूले यसलाई इन्लार्ज गर्छ। मैले मूल कानुनको यति सविस्तार व्याख्या गरेँ। अब प्रक्रियागत कानुनहरूको बारे अरू अन्य कानुनको बारेमा चाहिँ यसरी इन्लार्ज गर्दिनँ। अब हामीले बुझ्न पर्ने अर्को एउटा पनि विषय के छ भने बजेट समर्पण फरक विषय हो है। रकमान्तर र बजेट समर्पण एउटै होइन। बजेट समर्पण भनेको बजेट समर्पण काम नभएर बाँकी रहेको स्रोत भयो, त्यो समर्पण पछिको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामीले ध्यान दिनुपर्छ। त्यसका लागि खास नीति चाहिन्छ, खास प्रक्रिया चाहिन्छ। र अर्को मूल कानुनले के भन्छ भने समर्पण गरिसकेपछि त्यो चाहिँ त्यसका लागि नयाँ क्रियाकलापमा नलैजाऊ त्यो भन्छ मूल कानुनले। भएको क्रियाकलापमा लैजाऊ, तर भएको क्रियाकलापमा कसरी लैजाने, कस्तोमा लैजाने भन्ने चाहिँ त्यसले फर्दर एउटा ट्रान्सपरेन्ट मेकानिजम अथवा एकाउन्टेबल मेकानिजम अथवा निर्णय आवश्यक पर्छ भन्ने देखिन्छ। आज यो समर्पणको पाटोमा हामी छलफल गर्दैनौँ। त्यसैले समर्पण र रकमान्तर एकैचोटि हामीले दुईटालाई मिक्स माक्स गरेर बुझ्न हुँदैन।
अब आर्थिक कार्यविधि नियमावलीमा के छ त? यही कुरालाई इन्लार्ज मात्रै छ, व्याख्या नगरिकन मैले के गरेँ भने बजेट तर्जुमाका प्रक्रियाहरू छन्। त्यो बजेट तर्जुमाको प्रक्रियाभित्र बजेट तर्जुमाको लागि त्यही अनुसूचीलाई गरेको छ, लक्ष्य जिम्मेवारीलाई कुराकानी गरेको छ र अनि कार्यक्रम स्वीकृत गर्ने र यो कार्यान्वयन गर्ने जिम्मेवारी कसलाई छ भन्ने कुरा अघि मैले यो थोरै इन्डिकेट गरेको कुरालाई इन्लार्ज गरेको छ। त्यस्तोमा अब हामीले बुझ्न पर्ने र हाम्रो रकमान्तरसँग सम्बन्धित विषयमा चाहिँ के चाहिँ एकदमै ध्यान दिउँ भने यदि रकमान्तर गर्नु पर्यो भने प्रारम्भिक डकुमेन्ट चाहिँ यो रकमान्तर किन गर्न परेको हो भनेर कारण र पुष्ट्याइ चाहिँ सबभन्दा पहिले आवश्यक पर्छ। कारण, त्यो रकमान्तर गर्नुपर्ने कारण र अनि त्यसपछि यसलाई चाहिँ त्यसको सपोर्ट कुराहरू पुष्ट्याइ गर्छ। अहिले म एउटा चेकलिस्टबाट यो सबैलाई समराइज गर्छु अहिले करिब करिब अन्तिममा। त्यस्तै गरी रकमान्तर स्वतन्त्र सम्बन्धी व्यवस्थामा पनि अब हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने वार्षिक कार्यक्रममा बाधा नपर्ने गरी। अब मूल कानुनले पनि के भनेको छ भने पहिलो त्रैमासिक अवधि र विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर नहुने गरी रकमान्तर गर्नुपर्ने भयो भने कारणसहित सम्बन्धित सचिवले निर्णय गरेर पठाउने गरी अनि त्यसपछि पठाएपछि पनि अर्कोले चाहिँ आवश्यकता हेर्ने गरी, अर्थ मन्त्रालयले आवश्यकता हेर्ने गरी। अर्थ मन्त्रालय भनेको रिसोर्स कन्ट्रोलर हो, त्यसकारण त्यो विषयमा पनि रिसोर्स कन्ट्रोलर अनि त्यसपछि नतिजाको लागि चाहिँ जाँच गर्ने निकायको रूपमा भएको कारणले त्यसै किसिमको टिओआर कानुनमा भएको देखिन्छ। अब यहाँ योभन्दा बाहिर रकमान्तरकै क्षेत्रभित्र पर्ने गरी स्रोत मिलानको विषय पनि यहाँ उठानु भएको छ। अहिले हामी स्रोत मिलानको विषय आज यहाँ चर्चा नगरौँ, तर कुनै कारणले गर्दाखेरि हामीलाई चाहिँ खर्च गर्नुपर्ने दायित्व खर्च गर्नु पर्यो अनि तर अपेक्षित स्रोत भनेको अनुमान गरिएको स्रोत प्राप्त भएन भनेदेखि त्यस्तो अवस्थामा हामीले प्राप्त भएको नभएको स्रोतलाई यदि त्यसलाई चाहिँ त्यो खर्च गरेको विधि र प्रक्रिया एकदमै ठिक भयो भनेदेखि त्यस्तो अवस्थामा अर्को स्रोत मिलान गर्न पनि सकिन्छ। त्यस्तोमा सुरु प्रक्रियादेखि नै अवलम्बन गर्नु नपर्ने अवस्था पनि हुन सक्छ भनेर त्यो प्रावधान राखिएको छ। यो चाहिँ अहिले आजको छलफलमा नराखौँ, त्यसलाई अर्को विषयमा छलफल गरौँला। अब योभन्दा बाहेक अरू पनि कानुनहरू ध्यान दिनुपर्छ। मूल कानुन मैले कुरा सकेँ, मूल कानुन। त्यसपछि अन्य कानुन ध्यान दिनुपर्ने के हो भने प्रत्येक क्रियाकलापको विस्तृत योजना आवश्यक पर्छ। यदि काम भएन भने त्यो काम किन भएन भन्ने एन्सर गर्ने सबैभन्दा पहिलो आधार भनेको खरिद योजना र खरिद योजनाको कार्यान्वयन हो। त्यसकारण खरिद योजनालाई कम आकलन नगर्ने। त्यसैले यसले चाहिँ हाम्रो जस्टिफाइड डकुमेन्ट चाहिँ सबभन्दा बलियो बन्छ। तर अब अहिले म मध्य प्रदेशमै काम गरेर हेर्दाखेरि खरिद योजनाको आधारमा जस्टिफाई गर्ने डकुमेन्ट चाहिँ करिब करिब आफ्नो यहाँ पनि पाउन सकिएन। सायद केन्द्रमा अरू प्रदेशहरूमा कहीँ अलिकति राम्रो अभ्यास छ कि त्यहाँनिर यो ग्याप चाहिँ एकदमै ग्याप भएको अवस्था रह्यो। अब अर्को चाहिँ के हुन्छ भने थप आवश्यक पर्ने डकुमेन्ट भनेको यदि हामीले दायित्वहरू पछिल्लो चरणमा सर्दै जान्छ भनेदेखि त्यो दायित्व सर्दै जानका लागि चाहिँ बहुवर्षीय खरिद प्रक्रिया पुरा भएको हुनुपर्छ। बहुवर्षीय खरिद प्रक्रिया पुरा गर्ने भएको छ अथवा छैन भनेर हेर्नुपर्छ। त्योभन्दा बाहेक अरू चाहिँ अन्य पुष्टियाहरू, कहिलेकाहीँ ऱ्यासनल डकुमेन्ट्सहरू अनि त्यस्तै गरी विपदका डकुमेन्ट्सहरू, यस्तो यस्तो विषयहरू पनि हुनसक्छ। यसरी थप कुराहरू आवश्यक पर्छ। अब रकमान्तरको आवश्यकता चाहिँ किन पर्छ भने आवश्यकता पर्नुको मूलतः तीनवटा कारण। एउटा अनुमान र वास्तविक काममा रहन जाने फरकलाई मिलान वा व्यवस्थित गर्न आवश्यक पर्न सक्छ। किनभने अनुमान त हो नि त, पहिलाको अनुमान अनुमान हो, तर एक्चुअल काम गर्दाखेरि केही फरक पर्न सक्छ। त्यसलाई कानुनको सीमाभित्र गएर रहेर व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भन्ने हो। दोस्रो, हामीले चाहिँ पुँजीगत खर्च बढाउन भनेको विकास खर्चहरूलाई अलिकति फेसिलिटेट गर्न पनि सरकारको प्राथमिकता हुन्छ। त्यसका लागि अलिकति लचिलो कार्यान्वयन वातावरण डेभलप गर्नलाई प्रत्यायोजित अधिकार टाइपको भनेको निर्णयकर्ताले पछि काममा सहजता गर्नका लागि यसरी काम गर भनेर भन्ने किसिमले बुझ्नुपर्छ। त्यसकारण यो रेगुलर अथवा चालु प्रकृतिको खर्च बढाउनका लागि रकमान्तर दिएको होइन। जस्तो उदाहरणको लागि मलेपको प्रतिवेदनलाई मैले साफट लिएर कुनै एउटा अफिसको नाम नलिकन मलेपको प्रतिवेदनमा देखिएको एउटा विषय छ। एउटा चाहिँ खर्च रकमान्तर भयो, रकमान्तर हुँदाखेरि पदाधिकारी सुविधा अथवा यस्तोमा रकमान्तर बढ्यो र अनि खर्च चाहिँ घटेको अथवा जहाँबाट घट्ने ठाउँ चाहिँ कस्तो थियो भने सर्भिस डेलिभरीका लागि चाहिने पैसा अर्कोतिर घट्यो भनेर एउटा लाइन लेख्नु भएको हुँदाखेरि यो रकमान्तरको उद्देश्य पनि के रहेछ भने विकास कायमलाई चाहिँ फेसिलिटेट गर्ने, रेगुलर भनेको चालु खर्च त प्रकृतिका लागि अलि होइन रहेछ भन्ने जस्तो देखिन्छ। अनि लक्ष्य र विनियोजनको वास्तविक खर्च अनुसार मिलान गर्न सकिने दायरालाई सम्बोधन गर्न यो हो रकमान्तरको आवश्यकता। अब यकिन गर्नुपर्ने विषय चाहिँ अझै मैले केही विषयहरूलाई यहाँ समराइज गर्छु अझै नै। अब कानुनको पाटोहरू अलिकति बाहेक मैले सबै समेटिसकेँ। हामीले यहाँ के थाहा पाउनुपर्छ भने आर्थिक कार्यविधि अनुसार मैले अघि नै लेखा उत्तरदायी जिम्मेवार र त्यो प्रमुख जिम्मेवार र त्योभन्दा तल चाहिँ जिम्मेवार पदाधिकारी मार्फत भनेको थिएँ।
त्यो जिम्मेवार पदाधिकारी भनेको को हुन्छ भने लेखा उत्तरदायी अधिकृत अथवा सचिवले आफू अन्तर्गतका पदाधिकारीहरू, विभागीय प्रमुख हुन्छ, कार्यालय प्रमुख हुन्छ, आयोजना प्रमुख हुन्छ, आर्थिक प्रशासन प्रमुख हुन्छ, त्यस्तै गरी कामसँग सम्बन्धित टिओआर अनुसारको जिम्मेवार व्यक्ति हुन्छ। हो, यो सबैको चाहिँ नेतृत्वकर्ता भनेको लेखा उत्तरदायी अधिकृत हो। रकमान्तरका लागि चाहिँ एकदमै अनिवार्य रूपमा लेखा उत्तरदायी अधिकृत नै चिनिन्छ। त्योभन्दा बाहेक अर्कोको निर्णय रकमान्तरको हकमा कार्यान्वयन अथवा लागू हुँदैन। यसमा हामीले यो विचार गर्नुपर्छ। त्यसकारण कुनै पनि रकमान्तर चाहिँ तल्लो तहको आफैले गरेर हुन्छ त भन्ने अवस्था सिर्जना हुन्छ होइन। लेखा उत्तरदायी अधिकृत अथवा सचिव, मन्त्रालय तहको सचिव भनेर बुझ्दाखेरि हामीलाई चलन चल्तीको भाषामा एकदमै ठिक हुन्छ। अब यसले अलिकति सीमा अनुसार चाहिँ कहिलेकाहीँ यदि सीमा अनुसार कुनै कार्यक्रम स्वीकृत गर्नु पर्यो भने चाहिँ त्योभन्दा माथि जानुपर्छ, एक तह माथि भनेको छ भने त्यो एक तह माथि जान्छ। अनि त्यसै गरी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यसै गरी केही हुनसक्छ। अनि कार्यक्रम स्वीकृत गर्ने हकमा चाहिँ कार्यक्रम स्वीकृत गर्ने र रकमान्तर गर्ने फरक विषय हो। रकमान्तर गर्ने विषय भन्नु र कार्यक्रम स्वीकृत गर्ने विषय चाहिँ एउटै होइन। कार्यक्रम स्वीकृत कर्मचारीको तहले हुँदैन। कार्यक्रम स्वीकृत त्यो चाहिँ कार्यान्वयन गर्ने तहभन्दा बाहिर जान्छ। बजेट कार्यक्रम जसले स्वीकृत गर्छ त्यो तहमा जान्छ। उदाहरणको लागि जस्तो अब सरकार हुन्छ, अनि त्यस सञ्चालक समिति हुन्छ, अझ त सङ्घीय, प्रदेश र स्थानीय सरकारको हकमा त्यो सभा वा विधायकी अधिकारबाट मात्रै कार्यक्रम स्वीकृत हुन्छ। अनि विधायकी अधिकारबाट प्रत्यायोजन त्यो वर्षका लागि प्रत्यायोजन जे जति गरिएको छ विनियोजन ऐनअनुसार त्यति सीमामा रहेर अनि कार्यपालिकाले त्यो सीमाभित्रसम्म कार्यक्रमहरू स्वीकृत गर्न सक्छ। त्यसकारण कार्यक्रम स्वीकृत गर्ने तह चाहिँ कार्यान्वयन गर्ने तहभन्दा माथिल्लो हुन्छ। हो, यो विषय चाहिँ हामीले यहाँ रकमान्तरको लागि आधार हुन्छ। त्यसो भए हामीलाई अब प्रत्यक्षता निर्देशित गर्ने यति मात्रै विषय, पहिला अघि छलफल गरेको मात्रै विषय हो त होइन, अरू पनि थप विषयहरू हुन्छन्। अब थप विषय के हो भने विनियोजन ऐनमा रहेको प्रावधानले निर्देशित गर्छ। त्यस्तै गरी बजेट वक्तव्यमा भएका विषयहरू छन् भने त्यो विषयले पनि थप निर्देशन गर्छ। अनि त्यस्तै गरी आर्थिक वर्षको सुरुमा अर्थ मन्त्रालयले बजेट कार्यान्वयन मार्गदर्शन जारी गर्छ। हो, त्यो जारी गरेको मार्गदर्शन कानुन सरह लागू हुन्छ। र त्योभन्दा बाहेक अब सरकारले विभिन्न आकस्मिक परिस्थितिमा लिएका निर्णयहरूलाई हामीले पुष्ट्याइको आधारहरू बनाउन सक्छौँ, जुन मैले दुई स्लाइड अगाडि राखेको छु। दुई स्लाइड अगाडि अन्य विषय भनेको हो, यस्ता विषयहरू थप हुन सक्छ। यसरी रकमान्तरका लागि कानुनी आधार रहन्छ। अब त्यसो भए व्यवहारतिर प्रवेश गरौँ। त्यसो भए रकमान्तरसँग सम्बन्धित व्यवहारहरू कस्ता कस्ता छन् र यो व्यवहारलाई कसरी हामीले कुराकानी अगाडि कसरी चाहिँ यो व्यवहारलाई व्यवस्थित गर्नुपर्छ त भनेर हेरौँ। सबभन्दा पहिला नियमित अथवा सामान्य प्रकृतिको रकमान्तरहरू हुन्छन्। यो रकमान्तरहरू यसमा चाहिँ कुनै बनाउन यहाँ अलिकति मैले यो टाइपले गल्ती गरेकोलाई अन्यथा नगर्नु होला। यहाँनिर चाहिँ यो सामान्य प्रकृतिका रकमान्तरहरू भनेको अब सामान्य कमी कमजोरी हुन्छन्, कतैतिर अलिकति एलोकेसन अलिक बढी भयो, कतै अलिक एलोकेसन अलिकति घटी भयो, त्यो चाहिँ तर दुइटै लक्ष्य हासिल भएको छ। एउटालाई थोरै रकम थप्नु पर्यो, अर्कोलाई थोरै रकम घटाउनु पर्यो, तर दुइटैको लक्ष्यमा कुनै फरक पर्दैन, दुवैको लक्ष्य हासिल हुन्छ। त्यस्तोलाई मात्रै नियमित प्रभाव पार्ने अथवा सामान्य किसिमको रकमान्तर भनेको खास खोजेको रकमान्तर यही सामान्य प्रकृतिको हो। अब तर त्यस्तो हुँदैन, कहिलेकाहीँ कार्यक्रमको बृहत फेरबदल हुन्छ। त्यसो भएदेखि कार्यक्रमको बृहत फेरबदल हुने गरी रकमान्तर प्राप्त हुन्छ भने, रकमान्तरका लागि प्राप्त हुन्छ भने त्यहाँ के बुझ्न पर्यो भने पहिलेको कार्यक्रमको लक्ष्य के कसरी हासिल हुने भन्ने एन्सर हुनुपर्छ। पहिलाको कार्यक्रम शून्य हुने कि नहुने भन्ने एन्सर हुनुपर्छ। अनि त्यस्तै गरी कार्यक्रमको स्वीकृति प्रक्रिया कानुनअनुसार भएको नभएको ध्यान दिनुपर्छ। कार्यक्रमको स्वीकृति प्रक्रिया नमिलेको ठाउँमा चाहिँ सिफ्टिङ हुन पो खोजेको छ कि त्यो ध्यान दिनुपर्छ र कारण स्पष्ट गरेर लेखा अधिकृतबाट निर्णय भएको हो वा होइन यो कुरा ध्यान दिनुपर्छ। त्यसकारण नियमित प्रभाव पार्ने अथवा सामान्य प्रभाव हुने रकमान्तर बाहेक अन्य विषयमा रकमान्तर हुन लाग्यो भने यी विषयको एन्सर अनिवार्य रूपमा आवश्यक पर्छ। अब रकमान्तर हुने अरू पनि अवस्थाहरू हुन्छन्, मेनली चाहिँ यति दुईटा हो, सामान्य खालको अपेक्षित रकमान्तर यो मात्रै हो र अब अलिकति धेरै जस्तो रकमान्तर प्रश्न उठ्ने रकमान्तर उठेको अवस्थामा कार्यक्रमको फेरबदल हुन्छ कि हुँदैन भनेर याद गर्नुपर्छ। हो, यति दुईवटा विषयहरू चाहिँ रकमान्तरले समेट्ने क्षेत्रहरू भए। यसलाई जस्टिफाई यति दुईटा विषयले गर्नुपर्छ। माथिको कानुनले पनि माथिको कानुनलाई सबैलाई समराइज गर्दाखेरि यति दुईटा विषयमा समराइज हुन्छ। अब यसैसँग सम्बन्धित तर हाम्रो बोलीचालीमा विषय चाहिँ यति दुईटा भित्रै पर्छ, तर हामीले बोलीचालीमा अथवा कामको तरिकामा हेर्दाखेरि चार किसिमले रकमान्तरका अन्य व्यवस्थाहरू हुन्छन्। 4 वा 5 सम्ममा सब ग्रुपिङ गरिएको छ। पहिलो, विनियोजनमा कार्यक्रमको नाम लेखेको, पछि यसलाई समष्टिमा परिवर्तन गरेको, यस्तो किसिमले। अब यहाँ कहाँ आयो भने यो सामान्य प्रकृतिको भएन, तल्लोमा गयो। अब यस्तो अवस्थामा यो परिवर्तन गरेकोमा स्वीकार गर्न हुन्छ कि हुँदैन भनेर ध्यान दिनुभन्दा पहिला सोही कार्यक्रमको विस्तारीकरण चाहिँ हुन सक्छ, तर नयाँ हुन सक्दैन।
सक्छ अथवा सक्दैन भनेर ध्यान दिनुपर्छ। यस्तोमा कार्यक्रम परिवर्तन वा विभाजन हुँदैन। सामान्यतया कार्यक्रम परिवर्तन र विभाजन हुँदैन। क्रियाकलाप नम्बर फरक पारेर वा परिवर्तन गरेर गर्न सकिँदैन। त्यसलाई चाहिँ मात्रै के हुन सक्छ, विस्तृतीकरण मात्रै हुन सक्छ। अनि त्यसपछि साबिकको खरिद प्रक्रियामा फरक पार्ने गरी अथवा योजना टुक्र्याउने गरी रकमान्तर हुन सक्दैन यदि यस्तो अवस्था आयो भने पनि। त्यसकारण यो मैले सबै अहिले जति गर्न लागेको छु यो कार्यक्रमको फेरबदल हुने अवस्थाको जस्टिफाई कस्ता कस्ता कन्डिसन कस्ता कस्ता देखा पर्छन् भन्ने हो। दोस्रो, कार्यविधिको आधारमा चाहिँ कार्य प्रगतिको आधारमा यो त हामीले पर्फर्मेन्स बेस्ड भुक्तानी गर्दै जान्छौँ अथवा रकम थप्दै जान्छौँ भनेर त्यसरी राख्ने र काम चाहिँ कहिलेकाहीँ काम गरेर त्यहाँ काम पैसा गएर होल्ड हुन्छ, होल्ड भएको पैसा चाहिँ त्यसरी होल्ड गर्नुभन्दा जहाँ जहाँ काम हुन्छ त्यहाँ त्यहाँ थपिन्छ नि भनेर यसरी राखिएको छ भनेदेखि त्यस्तो अवस्थामा कार्यविधि पहिल्यै डिटरमाइन हुनुपर्छ। कुन कानुन अनुसार त्यसरी चाहिँ पर्फर्मेन्स बेस्ड भुक्तानी गर्ने के अरे रकमान्तर गर्ने, रकम थप्ने हो भन्ने कुरा पहिल्यै डिटरमाइन हुनुपर्छ। जस्तो उदाहरणको लागि इतिहासमा के थियो भने एमसिपिएम मिनिमम शर्त तथा कार्य सम्पादन मापन भन्ने थियो। त्यतिखेरको पहिलो वा दोस्रो वर्षमा के थियो भने दुई किसिमले रकम छुट्याएको थियो। मिनिमम न्यूनतम शर्त न्यूनतम रकम जति पहिले नै एलोकेट गरिएको थियो। कार्य क्षमता आधारमा थप गरिने विषय चाहिँ त्यो चाहिँ मूल्याङ्कनको आधारमा थप गर्दै जाने र भनेपछि त्यसो गर्दाखेरि बढी इफिसियन्सी बढ्छ भन्ने थियो। हो, त्यस्तो किसिमको पूर्व कानुन चाहिन्छ, कार्यविधि पूर्व कार्यविधि चाहिन्छ यहाँ। अनि अर्को चाहिँ कार्यान्वयन गर्ने निकाय फरक हुन गएको कारणले क्रियाकलापहरू हस्तान्तरण हुन सक्छन् कहिलेकाहीँ। जस्तो कहिलेकाहीँ एउटा अफिस फुटेर दुईटा बन्छ, अनि त्यस्तै गरी एउटाको कार्यक्षेत्र अर्कोमा जान्छ। जस्तो मानौँ आज यो काम चाहिँ यो मन्त्रालयले गर्ने भनेको थियो, होइन यसको चाहिँ टिओआर मिलेन, यो चाहिँ अर्को मन्त्रालयमा जान्छ भन्यो भनेदेखि त्यो एउटाबाट अर्कोमा जानु पनि वास्तवमा रकमान्तरै हो। त्यसकारण यसमा चाहिँ समष्टिमा नै एउटा कार्यक्रमको नाम र नम्बर, काम, टार्गेट र रकममा कुनै फेरबदल हुँदैन। मात्रै के हुन्छ भने ए भन्ने अफिसबाट बी भन्ने अफिसमा जस्ताको तसै सोल्ली त्यो चाहिँ ट्रान्सफर हुन्छ, यसरी रकमान्तर हुन सक्छ यस्तो किसिमको। अनि अर्को चौथो कन्डिसन के हुन्छ भने भैपरि शीर्षकमा रकम राखेको हुनसक्छ। भैपरि शीर्षकमा राखेर जतिखेर पनि थप्ने भन्ने होइन, यो चाहिँ बुझाइ एकदमै कमजोर अवस्थामा रहेछ, सबैतिर धेरैतिर कमजोर अवस्थामा रहेछ। भैपरि शीर्षक भनेको पैसा रहने भनेको एउटा मात्रै कन्डिसनमा हुन्छ। बजेट कार्यक्रम स्वीकृत गर्ने दिन आयो, तर बजेट कार्यक्रम स्वीकृत गर्ने दिन आउनुभन्दा पहिले नै त्यसको पुरै तयारी बजेट त्यसको चाहिँ विस्तृत कार्यक्रमहरू चाहिँ निर्णय भएन, आर्थिक वर्षको बिचमा थप्न पनि सम्भावना हुँदैन भने त्यो आर्थिक वर्षको बिचमा त्यसको विस्तृतीकरण गरौँला। तर यो चाहिँ कार्यक्रम सम्झौता पनि भयो, स्रोत पनि एस्योर भइसक्यो, कामको प्रकृति पनि एस्योर भइसक्यो, तर डिटेलाइज मात्रै गर्न बाँकी रहने अवस्था सिर्जना भयो अनि सम्झौता लगायत विभिन्न कारणले यो एप्रोप्रिएसनमा गइसकेन भनेर भनियो भने त्यस्तो अवस्थामा सोल्ली त्यो प्रयोजन खोलेर बैपरीमा राख्न सकिन्छ। त्यस्तो अवस्थामा सबैभन्दा पहिला चाहिँ बजेट कार्यक्रम के अरे फारम भन्ने हुन्छ नि, जुन अगाडि मैले भनेको थिएँ, एउटा चाहिँ तोकिएको ढाँचा भनेर भनेको थियो, त्यो ढाँचामा पहिले कार्यक्रम स्वीकृत गर्नुपर्छ। त्यो कार्यक्रम स्वीकृत गरिसकेपछि त्यो स्वीकृत कार्यक्रमको आधारमा अनि क्रिया खर्च शीर्षकमा र क्रियाकलापहरूमा रकम ट्रान्सफर हुने हो। क्रियाकलाप नयाँ क्रियाकलाप त्यस्तो अवस्थामा क्रियाकलाप नयाँ हुँदैन, तर एउटै पहिले नै तय भएको क्रियाकलापमा अनि रकम चाहिँ इनबिल्ट अथवा थप हुने हो। यस्तो किसिमको हुनसक्छ। त्यसकारण रकमान्तर हुने अवस्था यति मात्रै हो, योभन्दा बाहेक रकमान्तर हुने अवस्था अहिलेको कानुनले चिनिँदैन। त्यसो भए रकमान्तर र वित्तीय जोखिमको सम्बन्ध र नियन्त्रणको आधार कस्तो हुन्छ त, किन त्यस्तो भएको हो? यसलाई म एउटा साधारण उदाहरण दिएर एउटा अब थोरै समयमा लामो कुराहरू गर्न त्यति सम्भव हुँदैन। त्यसकारण सबैभन्दा पहिला चाहिँ एउटा हेरौँ, समाचारमा देखिने एउटा नमुनालाई हेरौँ। एउटा नमुना चाहिँ यो धेरैवटा थियो, त्योमध्ये एउटा अलिकति मलाई मन परेको, यहाँ हेडिङ के छ भने आर्थिक व्यथिति सीमा नाघेर सधैँ रकमान्तर भनेर रकमान्तरलाई अलिकति नेगेटिभली चित्रण हुने गर्छ आम बुझाइको हिसाबले। अनि यो फिगरमा पनि एकदम राम्रो इन्फोग्राफिक्स बनेर यो चाहिँ लाग्यो, यसमा चाहिँ राम्रैसँग गरिएको छ। असारमा कति भयो, त्यो पनि इन्डिङ पिरियडमा कति भयो, सुरु एलोकेसन कति थियो, अनि त्यसपछि चेन्ज चाहिँ भनेको एउटा ठाउँबाट अर्को सिफ्टिङ भनेको रिएलोकेसन कति भयो भनेर एकदमै राम्रोसँग फिगरहरू पनि यसरी राखेको छ। त्यस कारण यो खालको एनालाइसिसलाई हामीले जहिले पनि सम्मान नै गर्नुपर्छ। त्यसले चाहिँ हामीले रिफर्मको डकुमेन्ट्सहरूमा अगाडि लैजानुपर्छ। यस्तो खालको पोजिटिभ मेसेज दिने, पोजिटिभ भनेको रिफर्मको लागि पोजिटिभ मेसेज दिने है, अनि सुधारको लागि, सही कुराको सुधारको लागि पोजिटिभ मेसेज दिने विषयलाई हामीले एकदमै राम्रोसँग विचार गर्नुपर्छ। अब यसको लागि यस्ता विषयहरूलाई सम्बोधन गर्न प्रयास पनि भएको छ। त्यो प्रयासहरू भएको मध्ये विनियोजन ऐनमा नै अब पहिलाको जस्तो होइन, विनियोजन ऐनमा नै थप त्यो क्यापिङहरू गर्ने, सीमाहरू राख्ने कुराहरूलाई पनि यस्तो राख्न हुन्छ हुँदैन भनेर अख्तियारका विभिन्न निर्देशनदेखि लिएर महालेखा परीक्षकको रिपोर्टहरू समेतलाई आधार मानेर ऐनहरूमा पनि प्रावधानहरू राख्ने व्यवस्थाहरूमा निकै नै सुधार भएको छ। पहिलाको भन्दा अहिले धेरै सुधार भइसकेको छ। अनि त्यस्तै गरी मन्त्रालयहरूले सूचनाको हक अनुसार रकमान्तरका सूचीहरू पनि सार्वजनिक गरेका छन्, गर्ने गर्छन्। जस्तो अब हामीले पनि अब छिटै नै फेरि अर्को वर्षको लागि यो वर्षभरि भएको सार्वजनिक गर्छौँ। अर्थ मन्त्रालयको वेबसाइटमा पनि त्यस्तो कुराहरू हुन्छ। हो, यसरी अगाडि जान्छ। त्यस्तै गरी लेखा परीक्षण प्रतिवेदनहरूमा पनि त्यो अडिट गर्दाखेरि अडिटरहरूले नि एउटा रकमान्तर भयो भएन, बजेटमा कति चेन्ज भयो भनेर त्यो चाहिँ उहाँहरूले माग्दाखेरि पनि पहिलो माग्नुहुन्छ र विश्लेषणको विषय पनि पहिलोमै बनाउने गर्नुभएको हुन्छ। यो धेरै राम्रो विषय हो, धेरै राम्रो विषय छ। यसले नागरिक सचेतना र सुधारको लागि निकै नै राम्रो काम गरिरहेको छ। अर्को कुरा चाहिँ काम गर्दाखेरि चेकलिस्टहरू तयार गरेर काम गर्ने अभ्यासहरू विभिन्न ठाउँमा देखिन्छ। जस्तो उदाहरणको लागि हामीले मध्य प्रदेशको हकमा यसरी चेकलिस्टहरू बनाएर काम गऱ्यौँ अहिलेको वर्ष। त्यो कसरी काम गऱ्यौँ भने रकमान्तरको लागि चेकलिस्ट, जस्तो रकमान्तर गर्नुभन्दा अगाडि केही कुरा एस्योर गर्ने, जस्तो पहिला चाहिँ कामको विषय खुलेको छ अथवा छैन, रकमान्तर गर्ने कानुनी व्यवस्था आधार कानुन अनुसारको आधार लेखेको छ, आधार हुन्छ हुँदैन, अनि बजेट खर्च गर्ने सन्दर्भमा मार्गदर्शनभित्र छ छैन, अनि रकमान्तर भएर घट्न जाने क्रियाकलापको लक्ष्य हासिल हुन्छ हुँदैन, हुँदैन भनेदेखि त्यो कारण चाहिँ कसले त्यो जिम्मेवारी लिन्छ, लेखा उत्तरदायी अधिकृतबाटै निर्णय भएको छ छैन, अनि त्यसपछि यदि निमित्त छ भने निमित्तको लागि पनि त्यो चिठी निमित्तको अधिकार के छ भनेर हेर्ने, यहाँ चाहिँ हाम्रो सन्दर्भमा मात्रै हो। अनि त्यसपछि त्यो रकमान्तर गर्दाखेरि रकमान्तरको खास ढाँचा हुन्छ, त्यो ढाँचा अनुसार घट्ने बढ्ने कारण लेख्ने ढाँचाहरू हुन्छ, त्यो ढाँचा अनुसार भएको नभएको, मन्त्रालयले निर्णय गरेको नगरेको, गरेको छ भने त्यो गरेको निर्णयको प्रति, अनि त्यसपछि मन्त्रालयबाट त्यो लेखेको पत्रमा पनि त्यो बेहोरा खोलेर बेहोरा लेखेको छ छैन, अनि त्यसपछि अब रकमान्तर गर्न बाँकी रहेको, गर्न खोजेको पैसा बाँकी छ छैन, खर्च पो भएर भइसक्यो कि हो, यस्तो कुराहरू चाहिँ यो मिनिमम रूपमा यति कुराहरूलाई हेर्ने, यसरी यो यति हेरेर अनि यसलाई चाहिँ भयो र अनि अरू कारणहरू पनि यदि आवश्यक पर्यो भने केस बेसिसमा अरू कारणहरू पनि आवश्यक पर्यो भनेदेखि त्यसलाई हेरेर। यस्तै गरी अब मैले यहाँ अर्को निवेदन गर्न खोजेको विषय के भने हजुरहरूसँग, अब यस्तै गरी अन्य विषयहरू पनि यदि केस बाई केस सुधारका विषयवस्तुहरू अगाडि जान्छन् र सुधारका विषयवस्तुहरू अगाडि जाने कामहरू भइरहेका छन्, यसरी रकमान्तर हुने गर्छ। त्यसो भए सहभागीहरूले गर्नुभएको यो प्रश्न पनि अहिलेकै तिनी छलफलहरूको आधारमा सम्बन्धित छ। अब धेरैवटा प्रश्नहरूको उत्तर चाहिँ माथि अगाडि छलफल भइसकेको छ। रकमान्तर कुन प्रक्रियाबाट हुन्छ भनेको अब रकमान्तर हुने प्रक्रिया मैले लास्टमा एउटा चेकलिस्ट चाहिँ देखाएँ, त्यो चेकलिस्ट भनेको आफैमा एउटा प्रक्रिया हो। अनि त्यसपछि अब मलेप फारम अनुसार भुक्तानी गर्न सकिन्छ कि सकिँदैन भनेर जुन प्रश्न गर्नुभएको छ, भुक्तानी गर्न सकिन्छ कि सकिँदैन भन्नेलाई मैले एउटा चाहिँ यो फारम अनुसारको एउटा भुक्तानी सिट देखाएँ। यो भुक्तानी सिटमा के भने यो दायित्व सिर्जना भएको मिति, दायित्व सिर्जना किन भयो, अनि भुक्तानी दिन बाँकी किन रह्यो, त्यो भुक्तानी दिन बाँकी रहनुको कारण के हो। अब यो भुक्तानी दिन बाँकी रहनुको कारण मध्ये सबैभन्दा पहिले यो यदि भुक्तानी दिन बाँकी रह्यो भने मैले यो फारम देखाएँ। अब फारम देखाइसकेपछि म अहिलेकै ठाउँमा जान्छु। यो भुक्तानी दिन बाँकी रह्यो भनेदेखि यसलाई भुक्तानी दिन बाँकी रह्यो त्यसकारण रकमान्तर गर्छु होइन, पहिले चाहिँ भुक्तानी दिन बाँकी रह्यो, मसँग भुक्तानी गर्न सक्ने ठाउँ छ, मसँग रिसोर्स एलोकेसन छ भन्ने कुरा पहिला एस्योर गर्नुपर्छ। अनि त्यो रिसोर्स एस्योर गर्दाखेरि चाहिँ पहिला रिसोर्सको स्रोतको प्रबन्ध गर्नुपर्छ। स्रोतको प्रबन्ध गर्दाखेरि अहिले भएकोमा यदि अब अरू चाहिँ थप स्रोत आवश्यक पर्ने भयो भने यदि केस एप्रोप्रिएट भयो भनेदेखि अन्ततिर खर्च नभएर बचत हुने रकम त्यहाँ बिल्डअप हुन सक्छ, त्यो दोस्रो कुरा भयो। तर पहिलो विषय चाहिँ भुक्तानी दायित्व प्रमाणित गर्दैमा रकमान्तर गर्न बाध्य हुने अथवा गर्नुपर्छ भन्ने विषय चाहिँ होइन। मैले यहाँनिर यति मैले यो ढाँचा देखाएरै यो विषयलाई राखेँ। अब रकमान्तरका लागि जोखिम के के हुन् र के कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ अहिलेको चेकलिस्ट र त्यो चेकलिस्टमा ध्यान दिएन भनेदेखि बाँकी सबै कुरा चाहिँ जोखिममा जाने विषय हो। मैले त्यति मात्रै भने। अब रकमान्तरसँग सम्बन्धित यो मिसप्र्याक्टिस किन भन्दा मिसप्र्याक्टिस किन भन्ने प्रश्नको दुईवटा एन्सर। एन्सर एक चाहिँ पहिला एलोकेटेड एक्टिभिटिजहरू चाहिँ कार्यान्वयन नहुने, त्यसकारण पहिले नै हामीले काम तय गर्दाखेरि त्यो तय गरेको काम चाहिँ किन भएन त, त्यो काम चाहिँ किन नगरेको भन्ने प्रश्न चाहिँ सबभन्दा पहिला आउनुपर्छ।
त्यसकारण त्यो तय गरेको काम भएन। अनि रकमान्तर भने त फेरि बिचमा हुन्छ, समय कम हुन्छ, समय कम भएपछि पुरा काम नहुँदैन र अनि त्यसपछि रिसोर्स पनि एप्रोप्रिएटली युज हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि त्यहाँनिर आउने हुँदा रकमान्तरलाई जहिले पनि शङ्काको दृष्टिकोणबाट हेर्ने गरिएको हो। अनि मधेसतिर किन रकमान्तर धेरै हुने गरेको हो भनेर भन्नुभएको छ। यो कुरा तपाईँहरूले भनेको ठिकै होला, तर माथिको फिगरले के देखायो भने मधेसमा पनि रकमान्तर हुन्छ भएको छ, तर यसो माथिको फिगरहरू हेर्दै जानुभयो भने मधेसको भन्दा गैर मधेसमा पनि रकमान्तर उत्तिकै भइरहेको छ। त्यसैले कसैले पनि नराम्रो काम चाहिँ गर्नु हुँदैन, सबैले नियन्त्रण गर्नुपर्छ। त्यसैले अब चर्चा भन्दा पनि सबैले हामीले यसलाई सुधारकै लागि लाग्नुपर्छ। अहिलेको वर्ष हामीले ऱ्यापिडली सुधार गरेका छौँ, मैले त्यति मात्रै भन्न सक्छु। ऱ्यापिडली त्यसलाई सुधारलाई मैले ऱ्यापिडली सुधार भने, सुधार मात्रै भन्न, त्यति मात्र त्यसो भने। अनि त्यसपछि अर्थले कसैको रकमान्तर गरे कसैको गरेन, अब यो स्वविवेक चाहिँ यसरी चाहिँ गर्नु हुँदैन। ऱ्यासनल भनेको सबैलाई एउटै हुनुपर्छ। अब हामीले यहाँ गर्दाखेरि चाहिँ सबैलाई एउटै स्ट्यान्डर्ड मेन्टेन गर्न प्रयत्न गऱ्यौँ, एउटै चेकलिस्टहरूबाट गर्न प्रयत्न गऱ्यौँ यहाँ। त्यो चाहिँ अब विवेक प्रयोग गरेर कसैलाई गर्ने नगर्ने, कसैले मिसप्र्याक्टिस गर्नुभयो भने त्यो मिसप्र्याक्टिसको एन्सर चाहिँ व्यक्ति अथवा त्यो प्रवृत्ति हो, त्यसरी हेर्नुपर्छ। अनि त्यसपछि अब अर्को चाहिँ मैले सबै कुराहरू त गर्न परेन, तर यहाँनिर तिनवटा कुराहरू गर्नु पर्यो। यो कसको जिम्मेवारी हुन्छ, सबै कुराहरू गरियो, तर यहाँ 4 नम्बर हेरौँ त, विगतमा कार्यक्रम स्वीकृत भइसकेपछि नभएपछि अन्य आधार देखाएर पछि चाहिँ खरिदको निर्णय चाहिँ गर्नु हुँदैन है। निर्णय चाहिँ भनेको मतलब के हो भने बजेट खरिदको निर्णय गर्नुभन्दा अगाडि खरिद प्रक्रिया सुरु गर्दाखेरि पनि बजेट चाहिन्छ र खरिदको निर्णय गर्दा बोलपत्र स्वीकृत गर्दाखेरि चाहिँ आफूसँग बजेट भएको सुनिश्चित गर्नुपर्छ। तर अरू विगतका कुराहरू बजेट आइसकेपछि अरू विगतका कुराहरू अथवा छलफल अरू विषयहरूलाई राखेर कार्यक्रम स्वीकृत गर्नु हुँदैन। यसले यो कुरा भन्छ। यदि त्यो हो भनेदेखि पहिला स्रोतको प्रबन्ध गर्नुपर्छ। बजेट कार्यक्रम आइसकेपछि पुराना डकुमेन्टहरू भ्यालिड हुँदैन। यहाँनिर एउटा विषय। र दोस्रो विषय चाहिँ के भने रकमान्तरका लागि मन्त्रीको निर्णय आवश्यक पर्छै पर्दैन भन्ने विषयमा रकमान्तर कार्यान्वयनभित्रको विषय हो, कार्यक्रम छनौट चाहिँ निर्णयकर्ताको विषय हो। यो दुईटा हामीले लिमिटेसन एकदमै बुझ्नुपर्छ। अब मिन्स अफ ट्रान्सपेरेन्सीको हिसाबले माथिल्लो तहमा सबैलाई जानकारी भएर निर्णय हुनु एकदमै राम्रो हुन्छ। त्यसकारण ट्रान्सपेरेन्ट अभ्यासहरू हुन्छ। निर्णय आवश्यक पर्दैन होइन, निर्णय गर्दा बिग्रिँदैन, तर कार्यक्रम छनौट चाहिँ लेखा उत्तरदायी अधिकृत अथवा कर्मचारीहरूबाट गर्नु हुँदैन। कार्यक्रमको फेरबदल चाहिँ कार्यक्रम लेखा उत्तरदायी अधिकृत अथवा कर्मचारीबाट गर्नु हुँदैन। यसलाई मैले अझ प्रष्टसँग भन्नुपर्दाखेरि कुनै कार्यक्रम कुनै क्रियाकलाप कार्यान्वयन भएन भने त्यो कार्यान्वयन भएको क्रियाकलाप चाहिँ लक्ष्य चाहिँ हासिल भयो, पैसा बचत भयो, त्यो ट्रान्सफर गर्दाखेरि मन्त्री स्तरको निर्णय आवश्यक नभए केही फरक परेन। तर कार्यक्रमको लक्ष्य नै पुरा भएन भने त्यो लक्ष्य पुरा नहुनुको साथमा त्यो कार्यक्रमलाई स्टप किन गर्नु पर्यो अथवा त्यसलाई चाहिँ कम किन गर्नु पर्यो भन्ने भयो भनेदेखि त्यो चाहिँ अब वित्तीय उत्तरदायित्व कानुनले त्यो चाहिँ नतिजाको लागि जिम्मेवार मन्त्री जवाबदेही चाहिँ मन्त्री हुने भएको हुँदाखेरि त्यो खालको निर्णय आवश्यक परेको हो। मैले त्यहाँ यसरी भने। अरू चाहिँ विषयहरूलाई हामीले हेरौँ र दोहोरी दोहोरी सुधार नहुने विषय भनेको हामीले अलिकति अब अभ्यासमा सुधार गर्नुपर्ने विषय हो। मैले यति विषय चाहिँ हजुरहरूको अगाडि यहाँनिर राखेँ र यति भनेर यो छलफललाई यहाँनिर बिट मारेँ। अब यो अलिकति आज हामीले रकमान्तरको लागि कानुनी आधार र यो प्रक्रियागत कुराहरू को बारेमा अनि कहाँनिर कमी कमजोरी हुन्छ, कहाँ कमी कमजोरी हुँदैन भनेर अलिक विस्तृत रूपमा जान्नु नै पर्ने भएको हुँदा मैले यति प्रस्तुतिकरण गरेँ। अब यति भइसकेपछि म के रिक्वेस्ट गर्छु भने सबभन्दा पहिले अब कसैको प्रश्नहरूको लागि पनि राखिदिनु होला। अनि मैले यहाँ भनेको कुराहरू अलिकति गल्ती कमजोरी गरेँ कि बाबुराम सर हजुर लाइनमै हुनुहुन्छ नि? अब मैले यहाँ सरलाई आज चाहिँ अब्जर्भ गरिदिनँ, कतैतिर गल्ती नगरियोस् भन्नका लागि मैले हजुरलाई विशेष रिक्वेस्ट गरेको थिएँ। यो अहिले भनिएको विषय सर चाहिँ अब पूर्व उपमहालेखा परीक्षक हुनुहुन्छ र अहिले वित्तीय व्यवस्थापनमा सल्लाहकारको भूमिकामा काम गर्दै हुनुहुन्छ। अब अहिले यहाँ भनिएको कुराहरू कतै गल्ती कमी कमजोरी भयो कि एकचोटि क्रिटिक्स गरिदिनुहुन्छ सर? म विशेषले अनुरोध गरेँ।
हस्, धन्यवाद सुभाष सर, अन्य साथीहरू। मैले यो रकमान्तर आवश्यकता, भ्रम र वास्तविकता टपिक्स नै एकदम कडा खालको टपिक छ।
हजुर सर।
यसमा एकदम डिटेलमा राख्नुभयो सुभाष सर, त्यस्तो एकदम कमजोरी भएको भनेर औँल्याइहाल्नुपर्ने स्थिति खासै देखिनँ। यसमा यहाँले एकदम सिलसिलेवार तरिकाले उदाहरण राखेर कानुनका व्यवस्थाहरू राखेर प्रस्तुति गर्नुभएको छ। यसमा धेरै भन्ने भन्दा पनि मैले यहाँ यतिन्जेलसम्म गरेका कुराहरूको अतिरिक्त केही कुराहरू मैले राख्न चाहेँ। जस्तो हाम्रो सन्दर्भमा रकमान्तरलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था के हो भन्दा हाम्रो एउटा त संविधान, विनियोजन ऐन, आर्थिक कार्यविधि ऐन तथा नियमावली, अर्को बजेट तर्जुमा दिग्दर्शन पनि छ र यो बजेट के अरे राजस्व र खर्चका शीर्षकको वर्गीकरण र व्याख्या भन्ने एउटा कानुनी छ। शीर्षक कुन शीर्षकमा कस्तो खर्च गर्ने भन्ने यी सबै कानुनहरू छन्, व्यवस्था छ, नीति छ, तर हाम्रा समस्याहरू चाहिँ महालेखा परीक्षकको रिपोर्टमा देखिन्छ, त्यस्तै अरू अरू एसेसमेन्ट रिपोर्टहरूमा पनि देखिन्छ। सुभाषजीलाई थाहा छ, हामीले पेफा एसेसमेन्टमा पनि हेऱ्यौँ, भायरमेन्ट भनेर डोनर एजेन्सीहरूले पनि धेरै चर्को रूपमा यो उठाउने, अरू अन्य मुलुकहरूको तुलनामा हेर्दाखेरि हाम्रो चाहिँ अलि बढी समस्याग्रस्त हो कि अलि बढी समस्या हो कि भन्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि बाहिर पब्लिकमा या सुन्दाखेरि चाहिँ यो भ्रम जस्तो र केही नमिलेको जस्तो पनि देखिएको छ। र कतिपय अवस्थामा आवश्यक पनि हो, नगरी नहुने, कतै कुनै शीर्षकमा बजेट छ, कुनै शीर्षकमा बजेट पुगेन, अनिवार्य दायित्वहरू सिर्जना भएको छ, त्यो बेलामा नगरी नहुने पनि केही आवश्यकताहरू हुन्छ। र अहिले भइरहेको वास्तविकता चाहिँ त्योभन्दा अलिअलि फरक छ। त्यस कारणले पनि महालेखा परीक्षकको रिपोर्टमा केही कुराहरू वर्षेनी उठिरहेछ, हाम्रा एसेसमेन्टहरूमा पनि उठाइरहेछौँ। एउटा चाहिँ प्रश्न देखिने कुरा के हो भने बजेट पारित हुन्छ, हजुर हामीले देखेका छौँ। बजेट पारित हुँदा एउटा कार्यक्रम राख्यौँ, एउटा सिलिङ राख्यौँ, एउटा मन्त्रालयलाई एउटा बजेटको चाहिँ नि एमाउन्ट तोकियो, एलएमबिआइएसदेखि लिएर हरेकमा हाम्रा इन्ट्रीहरू भए, कार्यक्रममा स्वीकृत भए, त्यो विधायिकाले पास गर्यो, विधायिकाको मनसाय अनुसार चाहिँ बजेट पारित भयो। अब खर्च गर्ने बेलामा कुनै मन्त्रालयको बजेट शीर्षकमा खर्च नगर्ने र त्यो झिकेर अर्को मन्त्रालयमा लगेर खर्च गर्ने, नयाँ शीर्षकमा खर्च गर्ने भनेको विधायिकाले खर्च गर भनेको भन्दा अर्कैतिर गएर खर्च गर्दाखेरि हाम्रो विधायकी मनसाय अनुसार हामीले गऱ्यौँ कि गरेनौँ, त्यस कारणले पनि फिड्युसियरी रिस्क बढी हो कि भनेर डोनर एजेन्सीहरू, डेभलपमेन्ट पार्टनरहरूले चासो देखाउने गरेको त्यो अवस्था एकातिर छ। अर्को चाहिँ सीमा चाहिँ नाघेर खर्च गर्ने, जस्तो हाम्रो अघि यहाँ भन्यौँ नि विनियोजन ऐनले एउटा शीर्षकबाट अर्को शीर्षकमा लाँदाखेरि टोटलमा 10% भन्दा बढी नहोस् है, फरक नपरोस् भन्ने हुन्छ। त्यस्तै गरेर खर्च शीर्षकमा चाहिँ 25% भन्दा माथि अर्थ मन्त्रालयले गर्ने, त्योभन्दा तल चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले गर्ने भन्ने शीर्षक त्यो व्यवस्था गरिएको छ। ती सीमाहरूभित्र बसेर गर्ने कि नगर्ने, त्यो भित्र बसिएन, त्यो भित्र त्यसको पालना भएन, 25% को सीमाभन्दा बढी पनि मन्त्रालयको सचिवले गरिदिने या त्योभन्दा कतिसम्म बढी गर्न पाइने हो भन्ने कुरा अथवा कुन सीमाभित्र गर्न पाइने हो भनेर जुन तोकेको छ त्योभित्र गर्ने नगरेर त्योभित्र नबस्ने गरेको देखियो। अर्को चाहिँ पहिलो त्रैमासिकमा प्रस्ताव नगर्नुहोस् है, रकमान्तर नगर्नुहोस्। अब अहिले हामी पहिलो त्रैमासिक सुरु हुँदैछ पर्सिबाट, अब हेर्दै जाउँ, नयाँ सरकार बन्यो, आर्थिक अब हाम्रा चाहिँ राजनीतिक चेन्जहरू भए, पारित भइसकेका बजेटलाई कार्यान्वयन गर्ने भन्दा अब नयाँ नयाँ शीर्षकहरू, नयाँ नयाँ डिमान्डहरू र केही चाहिँ आवश्यकता पनि होला। कुनै पार्टी फुट्ला, त्यो पार्टी फुटेपछि त्यसका लागि चाहिँ खर्च व्यवस्थापन गर्नुपर्ने भनेको जस्तो त्यसका लागि कार्यालयहरू, त्यसका संसदीय दलका नेतादेखि लिएर विभिन्न फरक पर्छ, त्यसका लागि गाडी घोडा इत्यादि कुराले गर्दाखेरि केही पैसा थप्नुपर्ने कुरा एउटा आउन सक्छ। तर त्योभन्दा बाहेक नयाँ कार्यक्रमहरू, वितरणमुखी नयाँ व्यवस्थाहरू, कार्यक्रमहरू राखेर पहिलो त्रैमासिकमै प्रस्ताव भएर आउँछ अब बजेटको। त्यो चाहिँ गलत भयो, त्यो भएन। अर्को अघि सुभाषजीले देखाउनु भयो बजेट के अरे चेकलिस्टमा त हामीले गजब राम्रो बनाएको छौँ। रकमान्तर गर्नुभन्दा अगाडि बजेटको त्यो कार्यक्रम पनि स्वीकृत गर्ने, के कामको लागि हो, कति लागत अनुमान हो भन्ने कुरा। तर हाम्रा असारका 25 गते बजेट स्वीकृत रकमान्तर भएर आएका बजेटहरू हेर्नुभयो भने त्यहाँ ती स्वीकृत कार्यक्रमहरू कहाँ छन्, त्यसले गर्न हिजो कुनै एउटा आयोजनालाई 5 करोड रुपियाँ एलोकेट गरेको थियो र त्यसलाई भनेका कामहरू जुन गर्नुपर्ने थियो त्यो कामहरू सकियो कि सकिएन भन्ने भन्दा पनि अब अर्को 5 करोड थपिदियो भने कार्यक्रम के थपियो त भन्ने कुरा हेर्न खोज्न चाहिँ असाध्यै कठिन हुने अवस्था छ। त्यसले गर्दा हाम्रा यो रकमान्तरको प्रक्रियामा डकुमेन्टेसन प्रोसेसलाई कार्यक्रमहरू स्वीकृत गर्ने, त्यसलाई रेकर्डेड गर्ने, कतिको प्रस्ताव भएको थियो, हिजो हाम्रो अहिलेको प्रगति स्थिति के छ, यो चिजहरू पनि हेर्न पर्ने अवस्था छ। त्यसले पनि बाहिर अलिकति भ्रम, बाहिर सुन्दाखेरि चाहिँ अलिक अर्कै अवस्था हो कि वास्तविकता भन्दा पनि देखिएको छ।
त्यही भने फरक शीर्षक वा नपाउने शीर्षकमा पनि, जस्तै अनिवार्य दायित्वको भनौँ या पुँजीगत शीर्षकबाट चालु खर्चमा लान नपाइने भन्ने छ, त्यो पनि गरेको कतिपय अवस्थामा घुमाएर चालु खर्चमा लगेको पनि अवस्था देखिएको छ एउटा। अर्को चाहिँ शीर्षकमै नपाउने शीर्षकमा रकमान्तर गर्ने, कुन कुन कस्तो कस्तो शीर्षकमा पाइँदैन भन्ने पनि त्यहाँ नेगेटिभ लिस्ट राखिएको छ, ती शीर्षकहरूमा पनि गरेको छ। अर्को चाहिँ आर्थिक वर्षको अन्त्यमा अविश्वसनीय तौरबाट रकमान्तर र खर्च हुने गरेको छ। 25 गते पैसा रकमान्तर भएर आयो, 25 गते चेक काटियो, त्यही दिन भुक्तानी भयो, खर्च भयो भनेर सबै सारा चिजहरू गर्छौँ। त्यसले गर्दाखेरि त्यसको अलिकति भ्रम बाहिर जनतामा पब्लिकमा चाहिँ के आयो भने यो कसरी खर्च भयो, 25 गते त रकमान्तर स्वीकृत भएको छ, बजेट आएको छ, काम कसरी भयो होला भन्ने खालको अलिकति त्यो आउँछ। अब त्यसको लागि चाहिँ केही प्रयासहरू पहिलेदेखि भएको हुनसक्छ, केही कामहरू पहिल्यै भएको हुनसक्छ। त्यो चिज हामीले जनतालाई अथवा बाहिर पब्लिकलाई बुझाउन नसकेको अवस्था पनि छ। र यसले चाहिँ यो रकमान्तरको हाम्रो अलिकति व्यथिति भनौँ या हाम्रो व्यवस्था अहिले भइरहेको व्यवस्था कानुनको लुप होल्सले के देखायो भने सुभाष सर, बजेट अनुमानलाई चाहिँ यथार्थताको नजिक लान बनाउने भन्दा पनि भोलि रकमान्तर गरेर बजेट थपै भइगयो नि, भोलि रकमान्तर गरेर बजेट हटाइदिए भइगयो नि भन्ने र खासमा मैले गर्न सकिने के हो, कुन कार्यक्रम हामी सञ्चालन गर्न सक्छौँ, कुन कार्यक्रम हामी अहिले सञ्चालन गर्न सक्दैनौँ। जस्तै भनौँ न, कुनै एउटा नयाँ सडक बनाउनु पर्ने छ, 50 करोड पैसा राखिदिएको छ, त्यसको लागि न ड्रइङ भएको छ, न डिजाइन भएको छ, न लागत अनुमान बनाएको छ, न त्यसको प्रारम्भिक सर्वेक्षण भएको छ। अब यही वर्ष सबै हामी प्रारम्भिक सर्वेक्षणदेखि सबै काम गर्नु छ, तर पैसा राखेका छौँ त्यत्रो, तर अनि चैत वैशाखमा पुगेपछि खर्च हुन्छ 5 करोड, अनि बाँकी पैसा रकमान्तर भएर अर्को कुन शीर्षकमा त्यही मन्त्रालयभित्रको कहाँ हो लानुपर्ने लगिन्छ। त्यो लाने तरिका गलत भयो। पैसा सुरुमा अनि त्यसले त्यो कहाँबाट आयो भन्दाखेरि बजेट भएन भने रकमान्तर गरेर ल्याउँला नि भनेर जसरी कानुनमा एकदम फ्लेक्सिबिलिटी छोडियो, त्यो चाहिँ हाम्रा जस्ता विकासोन्मुख अथवा अल्प विकसित देशहरूको धेरै देशको समस्या हो। तर अरू देशमा भन्दा हाम्रोमा चाहिँ सबभन्दा बढी रहेछ। यसो कम्पेरिटिभली हेऱ्यो भने यो भाइरमेन्टको समस्या चाहिँ त्यो भएर पनि डेभलपमेन्ट पार्टनरहरूले अलिक बढी चासोका साथ उठाउने रहेछ, जुनले चाहिँ संसदीय मूल्य मान्यता भएका देशहरूको भन्दा मा यो विधायकी मनसाय विपरीत हो कि भन्ने पनि देखिन्छ। अब यो त रकमान्तरको मात्रै कुरा आयो, योभन्दा बाहिर अलिकति एउटा सानो कुरा भनौँ। जस्तो अहिले बजेट पासै नगराइकन खर्च गर्ने स्थानीय तहहरू त टन्नै छन्, जसका त्यसको लेगालिटी के हो, लेजिटिमेसी के हो, कसरी हो तिनीहरूले सञ्चालन गरेको, तिनीहरूले राजस्व कसरी उठाइरहेछन्, खर्च कसरी उठाइरहेछन्, यी विषयहरू पनि छन्। यी यावत हाम्रा सार्वजनिक वित्त व्यवस्थापनभित्र त्यसमा पनि रकमान्तर त एउटा टपिक्स भयो, त्यसबाहेक हाम्रा बजेटरी अनुशासनका कुराहरू धेरै विषयहरू छन्। त्यसमा चाहिँ यो रकमान्तर स्रोतान्तरलाई गाइड गर्ने हाम्रा कानुनी प्रबन्ध जे गरिया छ त्यो प्रबन्धको पालना नभएर नै हाम्रा यी भ्रम त्यो जनतामा चिर्न नसकेको र बेरुजु पनि सँगसँगै आएको अवस्था छ र यसलाई सुधार पनि गर्नुपर्छ र कतिपय आवश्यकता पनि छ। कतिपय अवस्थामा गर्नुपर्ने इमर्जेन्सी पर्छ, गर्नुपर्ने पनि होला, रकमान्तर गरेर नगरी नहुने अवस्था पनि आउँछ। भोलि भनौँ न, अब अहिले एउटा सामान्य इक्जाम्पल दिउँ, बाढी पहिरो ग्रस्त भएर हाम्रा कतिपय संरचनाहरू भत्केको अवस्था छ, इमिडिएटली बनाउनु पर्ने हुन्छ, त्यहाँ बजेट एलोकेट नभएको हुनसक्छ। त्यो एलोकेट त्यसको लागि चाहिँ एडिसनल भइपरि शीर्षकमा अर्थ मन्त्रालयले राखेको बजेटबाट रकमान्तर गरेर केही पैसा त्यहाँ ट्रान्सफर भएर जान सक्छ। यी चिजहरू लजिकल हुनसक्छ, तर अब त्यस्ता बाहेक कतिपय चाहिँ अनसिन अपारदर्शी तरिकाले हुने खर्चहरूमा चाहिँ नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्नका लागि लेखा परीक्षकले सुझाव दिएको छ। हामीले जसले यो व्यवस्थापन गर्नका लागि अघि हामीले जिम्मेवार मान्छेहरू को को हो भन्ने कुरा भन्यौँ, जिम्मेवार व्यक्ति, लेखा उत्तरदायी अधिकृत, लेखा आर्थिक प्रशासन प्रमुख, विभिन्न जो जो भन्यौँ त्यहाँबाट यसलाई ठिक तरिकाले पालना गर्ने कुरा हुनु जरुरी छ र त्यो गरियो भने चाहिँ सुधार गर्न सकिन्छ। हस्, हस्, धन्यवाद।
हस्, धेरै धेरै हस्, धेरै धेरै धन्यवाद सक्नुहुन्छ अथवा त्यहाँ मेसेजमा लेख्न सक्नुहुनेछ। अनि सरले भन्नुभएको कुरालाई मैले तिनवटा विषयलाई चाहिँ पुनः हाइलाइट गर्न चाहेँ। यो आलोचना हुनुको मूल कारण भनेर सरको सहितको भनाइबाट पनि सबै के आयो भने आवश्यकताभन्दा बढी रकमान्तर हुनुले आलोचना भएको हो। अनि मेन कुरा चाहिँ बजेट तर्जुमा राम्रो नहुनु नै हो। यो सबैको सुधारको जड भनेको बजेट तर्जुमा राम्रो नहुनु नै हो। जस्तो उदाहरणको लागि 1 रुपियाँ बजेट राख्ने अभ्यास चाहिँ तलदेखि माथिसम्म सुरु हुनु त यसले त पछिल्लो चरणमा त्यसले समस्या गर्ने बाहेक अरू केही रहँदैन। एउटा त्यो रिक्यापिङ गर्न चाहेँ। दोस्रो रिक्यापिङ के गर्न चाहेँ भने अब सचेतना चाहिँ सबै तहमा आवश्यक भयो। सचेतना, कानुन पालन कसैले गर्ने कसैले नगर्ने, अब आँटिलोले कानुन पालन नगरे पनि हुने, अलिकति कानुनदेखि डराउनेले कानुन पालन गर्ने भने जस्तो अवस्थालाई सचेतन हुनुपर्ने हुन्छ। त्यसमा जिम्मेवार पदाधिकारीले नै निर्णय गर्दाखेरि सबभन्दा पहिला हामी सबैजनाले ध्यान दिनुपर्छ। अर्को चाहिँ टाइमिङ सरले पनि पटक पटक दोहोऱ्याउनु भयो, यिनको अन्तिममा भएपछिको त्यसले त प्रश्न त खडा गर्ने भयो। रकमान्तर अन्तिममा रकमान्तर हुनुलाई वित्तीय जोखिमको सबभन्दा बढी वित्तीय जोखिमको सूचककै रूपमा लिइन्छ। त्यसकारण त्यो हिसाबले हामीले हेर्नु नै पर्छ। त्यसैले कानुनहरू चाहिँ आर्थिक कानुन चाहिँ रकमान्तर जस्ता विषयहरूमा त्यति धेरै उदार नहुनुको कारण यो हो। अझै पछिल्ला चरणहरूमा कानुनी प्रावधान त अझ धेरै टाइटै हुन्छ। देखेपछि म यसलाई अन्तिम बिट मार्ने अनुमति मागेँ हजुरहरूसँग। आज हामीले यो विषयवस्तु यतिखेर हामीले एउटा अवस्था पुरा गऱ्यौँ, तर अर्को वर्षको पनि फेरि असार आउँछ, फेरि अर्को असारमा पनि हामी यस्तै किसिमको छलफल र यस्तै किसिमको बाध्यात्मक परिस्थिति अथवा दुःख भनौँ न आलोच्य अवस्थामा रहनुपर्ने हुन्छ। त्यसैले सुधारको बाटो पहिल्याउनुको हामीसँग विकल्प छैन। हामीले केवल बिचमा गएर अर्ती उपदेश दिएर मात्रै सुधार हुँदैन। त्यसैले प्रयत्न समयदेखि नै सुरु गर्नुपर्ने हुन्छ। त्यसैले समयदेखि नै त्यो प्रयत्न सुरु गरौँ भन्ने कारणले यो छलफललाई यहाँ यथा समयमा अगाडि बढाउन खोजिएको हो। अब हामी यो आजको यो कार्यक्रममा सर म्यामहरूले एकदम चासोका साथ प्रश्नहरू राखिदिनु भयो। आदरणीय अग्रज सर बाबुराम गौतम सर चाहिँ हाम्रो यो यहाँ आबद्ध भएर हामीलाई मार्गदर्शन गरिदिनु भयो, अब्जर्भेसन राखिदिनु भयो। त्यसले यो दुवैका लागि म बाबुराम गौतम सर लगायत सबै सहभागी सर म्यामहरू र प्रश्नकर्ता सर म्यामहरू जसले कलेक्सनका लागि पठाउनु भएको थियो उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले यो PFM sector reform dialogue हरेक आइतबार सञ्चालन गरेको अब एक वर्ष पुरा भयो भन्दा हुने भयो। अब योभन्दा पछिल्लो अन्तिम 8 गते गएको वर्ष साउन 8 गते सुरु गरेका थियौँ। त्यसैले अब 6 गतेको आइतबारको कार्यक्रम चाहिँ हामीले फिजिकली प्रेजेन्स भएर एउटा सानो एनुअल फङ्सन अथवा सेलिब्रेसन गर्ने विचार गरेका छौँ। त्यसका लागि हजुरहरूलाई मैले समयमा त्यो चाहिँ काठमाडौँमा हुनेछ र हजुरहरूलाई चाहिँ मैले समयमा त्यसलाई इन्भाइटको लागि गर्छु। इच्छुक सर म्यामहरूले केही दिन अगाडि नै आफ्नो विवरणहरू राख्नु भएको अनुसार म सामान्य हिसाबले म्यानेज गर्नेछु। त्यो मेरो एकदमै पर्सनल कार्यक्रम, पर्सनल्ली आफूले गर्न खोजेको अभियान भएकोले मैले त्यो आग्रह गर्न चाहेँ। र मैले के पनि निवेदन गर्न चाहन्छु भने हामी सबैले जोइन्टली प्रयत्न गर्ने हो। काम गर्दाखेरि एउटाले अर्कोलाई ट्रस्ट गर्नु नै पर्छ। हामीले एउटाले अर्कोलाई ट्रस्ट नगरिकन, एउटाले अर्कोलाई सहयोग नगरिकन आफू आफू मात्रै एक्लै एक्लै ठिक छु भन्ने र अनि एक्लै एक्लै मात्रै चाहिँ अलिकति अपारदर्शी बाटो समात्ने कुराले हामीले पिएफएमको जर्नी चाहिँ सुधार गर्न सक्दैनौँ। अहिले समस्या के देखियो भने नागरिक तहमा समस्या देखिएन। हामीले एकदमै भन्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने झन् अहिले म मधेसको क्षेत्रमा कठिन भनिएको क्षेत्रमा काम गर्दाखेरि पनि नागरिक तहमा कुनै समस्या देखिएन। समस्या देखियो त के भने हामीले अलिकति जाने बुझेका छौँ भन्नेहरू तपाईँ हामीकै बिचमा समस्या देखिएको कारणले गर्दा हामी आफू आफूले नै यसलाई इम्प्रुभमेन्टको बाटो बनाउनु नै पर्छ भन्ने जस्तो देखेर यो अभ्यास गर्न लागि हुँदा हजुरहरू सबैले यसमा हातेमालो गरिदिनु हुनेछ र साथ दिनुहुनेछ। आफ्नो ठाउँमा काम गर्नका लागि हामी सँगै मिलेर काम गर्नेछौँ भन्ने त्यो विश्वास सबैसँग म पनि आग्रह गर्न चाहन्छु र अरूबाट पनि सबैबाट त्यो अपेक्षा गर्न चाहन्छु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद सहित आजको यो 44औं श्रृङ्खलालाई यहीँ बिट मार्ने हजुरहरूसँग आज्ञा माग्छु र यो कार्यक्रम यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, सादर नमस्कार।